बुझ, राम्रोसँग बुझ है। ल हेर है, तिमीहरूले बायोट एन्ड सावर्ट लमा बुझ्नुपर्ने कुरा भनेको यो चाहिँ यादै गर्नुपर्ने कुरा रहेछ क्या। डिबी भनेको mu naught by 4 pi IDL sine theta by R square भनेर यादै गर्नुपर्ने कुरा रहेछ होइन। अनि यसबाट पनि याद गर्नुपर्ने कुरा भनेको के रहेछ भन्दाखेरि आई भनेको करेन्ट रहेछ, आई भनेको करेन्ट रहेछ, डिएल भनेको चाहिँ यो कुनै पनि वायरको एउटा स्मल पोर्सन रहेछ क्या, यो भनेको स्मल इलिमेन्ट रहेछ क्या होइन। अनि तिमीले यो पी भन्ने पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्न खोज्छौ होइन, अनि यो स्मल इलिमेन्टबाट पीसम्मको डिस्टेन्स भनेको के रहेछ, आर रहेछ क्या। यो त बुझ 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 क्या, यो यही युज गरे हुन्छ हाम्रो धेरै ठाउँमा। सिम्पल यो कुरा भयो होइन। यो कुरा तिमीहरूले याद गर्नै पर्यो है। डिबी भनेको mu naught by 4 pi IDL sine theta by R square. अनि अर्को भनेको त हामीले यसको एप्लिकेसन पढेको थियो होइन। यसको एप्लिकेसन भनेको एउटा सर्कुलर कोइलको एप्लिकेसन पढेको थियो क्या, एउटा सर्कुलर कोइलको एप्लिकेसन पढेको थियो। यसको चाहिँ हामीले कहाँनिर म्याग्नेटिक फिल्ड निकालेको थियो भन्दाखेरि सेन्टरमा म्याग्नेटिक फिल्ड निकालेको थियो क्या, बुझ्यौ? यो च्याप्टर मलाई मेरो तरिकाले पढाउँदैन, म तिमीलाई अन्तिमसम्म बुझाएरै छाड्छु कि, ठिक छ। अहिले मैले सिकाएको छैन नि तिमीहरूलाई फ्लेमिङ रुल होइन, धेरै रुलहरू छ कि, त्यो पछि आउँछ कि, टेन्सन नगर न, म भनिहाल्छु नि। यहाँ ल, एउटा भनेको सेन्टरमा भनेको थियो होइन। अब यो सेन्टरमा चाहिँ तिमीहरूले सिम्पल यसमा चाहिँ के एजम्सन हुन्थ्यो भने हाम्रो एजम्सन होइन, यो हुन्छ क्या, ठिटा भनेको 90 हुन्थ्यो यो केसमा, ठिटा भनेको के हुन्थ्यो 90 हुन्थ्यो क्या। भनिसकेपछि तिम्रो यहाँ हेर न, यसबाट हामीले होइन सिम्पल यो सेन्टरमा कति म्याग्नेटिक फिल्ड निकालेर रहेछ भन्दाखेरि यो निकालेर रहेछ है। यो भनेको mu naught by 2 nine by R भन्ने निकालेर रहेछ क्या। यो चाहिँ याद गर है, यो एकदम इम्पोर्टेन्ट छ, यो याद गर ल, बुझ्यौ? यो डेरिभेसन पनि एकदम इम्पोर्टेन्ट, कसैको सेटमा पर्छ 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 है। त्यही भएर मैले फिक्स क्वेसन लेखेको, फिक्स क्वेसन पनि आउँछ र भनेर सोधिरहेको थिएँ एउटा हिजो कसले हो म्यासेजमा, तर त्यतिकै लेख्छु भने यार तिमीहरू होइन नेपालभरिको छौ नि त, तिमीहरूको होइन 5-6 वटा जति सेट त हुन्छ के, 5-6 वटा नभए यो त धेरै भयो होइन, 2-3टा सेट त हुन्छ हुन्छ हुन्छ। यो सेटमा त प्रत्येक सेटमा त एउटै क्वेसन सोध्ने होइन होला नि त, फरक फरक क्वेसन सोध्छ नि त हो, कसैको न कसैको सेटमा यो क्वेसन पर्छ के, बुझ्यौ? त्यही भएर है ल।
एउटै हुन्छ त सेट।
अनि अर्को भनेको हामीले कुनको पढेको थियो भन्दाखेरि यो वाला पढेको थियो है, यो भनेको एक्सिसको लागि पढेको थियो होइन। अनि एक्सिसको लागि होइन यो डेरिभेसन नहेर्दा पनि हुन्छ तिमीहरूले, तर बुझ्नु पर्यो यो आर भन्ने कुरा मैले किन यो चाहिँ लिएन होइन, अनि किन यो आर लिएँ भन्ने कुरा पनि थाहा हुनु पर्यो। मैले अब यो आर चाहिँ किन यो लिएँ भनेर त मलाई अब मलाई रेडियस भन्दा सजिलो यो हुन्छ नि, मैले यो आर लिन सक्थेँ होला नि त, किन यो लिएँ मलाई भन त ल, यो आर किन लिएँ भन त।
त्यो डिएल डिस्टेन्सदेखि त्यो जुन पोइन्टमा म्याग्नेटिक फिल्ड थिच्यो त्यहाँसम्मको
डिएल र फोरको एक्सिसमा
यो डिएल
डिस्टेन्स।
निकाल्दा आर भन्नु।
डिस्टेन्सदेखि पी भन्ने पोइन्टसम्मको डिस्टेन्स भनेको के रहेछ, आर रहेछ, यो लिएको रहेछ होइन। अनि यसको लागि रेडियस भनेको के हुन्थ्यो, ए हुन्थ्यो। अनि यो सेन्टरदेखि यो पी भन्ने पोइन्टसम्मको डिस्टेन्स भनेको के रहेछ, एक्स रहेछ क्या, ठिक छ है। यो एउटा कुरा बुझ्नु पर्यो। तिमीहरूलाई यहाँ चाहिने भनेको चाहिँ कुन कुन हो भने भाइ बहिनी हो होइन, कुन चाहिँ रिजल्ट हो भन्दाखेरि यो रिजल्ट चाहिन्छ क्या, एउटा यो रिजल्ट छ नि, यो रिजल्ट तिमीहरूले बायोट एन्ड सावर्ट लबाट सोलेनोइडको कारण यो रिजल्ट चाहिन्छ क्या, बुझ्यौ? यो भनेको चाहिँ एउटा सर्कुलर कोइलले कति म्याग्नेटिक फिल्ड प्रड्युस गर्यो त, यति हो क्या होइन, यो वाला हो क्या। हामीलाई यो चाहिने होइन, यो चाहिँ तिमीहरूले याद गर्नु पर्यो, यो वाला चाहिँ है, यो तिमीहरूले याद गर्नु पर्यो क्या। टोटल 2 set first regular student and second back student होइन, प्रोभिन्स अनुसार फरक हुन्छ क्या है, रेगुलरको लागि प्रोभिन्स अनुसार फरक हुन्छ है। अनि यो वाला सरल न्युमेरिकल गरेको थियो हामीले। अनि अर्को भनेको एकदम यो वाला इम्पोर्टेन्ट थियो क्या, यो नि इम्पोर्टेन्ट है, यो पनि इम्पोर्टेन्ट हो ल, यो पनि धेरै धेरै इम्पोर्टेन्ट है भाइ बहिनी हो। अर्को भनेको magnetic field due to straight conductor हेर है। तिम्रो सिम्पल के थियो भन्दाखेरि एउटा स्ट्रेट कन्डक्टरले होइन, एउटा पुरै लङवाला कन्डक्टरले आफ्नो यो पी भन्ने पोइन्टमा कति म्याग्नेटिक फिल्ड प्रड्युस गर्यो त, त्यो वाला निकालेको थियो क्या, सिम्पल है। अब यसमा हाम्रो तिनवटा मात्र स्टेप हुन्थ्यो, एउटा अरे खालि तिनवटा मात्र स्टेप हुन्थ्यो। तिमीले यो डिएललाई चेन्ज गर्नु पर्यो, साइन थिटालाई चेन्ज गर्नु पर्यो, अनि आरलाई चेन्ज गर्नु पर्यो क्या। अब साइन थिटालाई चेन्ज गरेको यो हिजो यसरी चेन्ज गरेको थियो, अनि यो आरलाई हामीले यसरी चेन्ज गरेको थियो होइन, अनि यस्तै गरी तिम्रो डिएललाई यसरी चेन्ज गरेको थियो है, बुझ्यौ? सिम्पल यो छ ल। अनि यो भनेको इक्वेसन दिएको है। अनि त्यसपछि हामीले के गरेको थियो भन्दाखेरि यो पुरै इक्वेसनलाई के गरेको थियो, चेन्ज गरेको थियो होइन। चेन्ज गरेर केमा लगेको थियो, फाइको टर्ममा लगेको थियो है, हामीले फाइको टर्ममा लगेको थियो होइन, कस फाइ डी फाइ भन्ने टर्ममा लगेको थियो नि, त्यसरी हेर्दा सिम्पल यो कुरा के हो। यस्तो यस्तो कुरा चाहिँ होइन डेरिभेसनमा पनि यस्तो यस्तो कुरा चाहिँ याद गर्न सिक्यो क्या तिमीहरूले। जस्तै यो चेन्ज गरेको थियो नि त, अब तिमीहरूलाई यो चेन्ज गर्ने मात्र कुरा थाहा भयो भने तिमीहरूले यहाँबाट हेरेर पनि गर्न सक्छौ क्या आफैले, बुझ्यौ? यो चाहिँ स्टेपलाई याद गर्ने भनेर भनिन्छ क्या। हजुर
दाइ एक्जामहरूमा सोधेको
के भन्छ
यो क्वेसन।
दाइ, यो फिगर फेरि बुझाइदिनु न एकचोटि।
यो बुझेनौ तिमीले? यस्तो खालको हेर न, तिम्रो एउटा कन्डक्टर भयो होइन, एउटा कन्डक्टर लामो कन्डक्टर छ होइन, तिमीले के गर्यो भन्दाखेरि एउटा स्मल यो वाला पोर्सन लियो है कन्डक्टरको, ठिक छ होइन। अनि यो कन्डक्टरबाट दुइटै यहाँबाट के गर्यो भन्दाखेरि पी भन्ने पोइन्टमा हेर त ल, पी भन्ने पोइन्टमा हामीले म्याग्नेटिक फिल्ड निकाल्न आएको भयो होइन। यता करेन्ट कता गइरहेछ, तलतिर गइरहेछ करेन्ट होइन, सिम्पल यो कुरा छ हेर है। अनि तिमीले डिएल भन्ने त कन्सिडर गर्नु पर्यो एउटा इलिमेन्ट, भनेपछि हामीले यहाँनिर हेर त ल, यो डिएल भन्ने स्मल इलिमेन्ट कन्सिडर गर्यो होइन हामीले, हो नि त। अनि यहाँ के गरेको छ भन्दाखेरि यो पी पोइन्ट त हामीले यहाँ मानेको छ भनिसकेपछि डिएलबाट पी पोइन्टसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ, आर भन्छौँ नि त, भनेपछि यो आर भयो क्या, यो आर भयो होइन। अनि यस्तै गरी तिम्रो यो कन्डक्टरबाट यो पी भन्ने पोइन्टसम्मको डिस्टेन्स भनेको डी भयो क्या, ठिक छ। अनि यो जुन यो पोइन्ट छ नि, यो पोइन्टदेखि योसम्मको डिस्टेन्स भनेको एल भयो क्या, यो डिएलसम्मको डिस्टेन्स भनेको एल भयो होइन। यसलाई तिमी सेन्टर भन्दा पनि हुन्छ क्या। अनि हामीले के मानेको छ भन्दाखेरि यो यति एङ्गल भनेको फाइ भन्ने कुरा मानेको छ होइन, फाइ भन्ने कुरा मानेको छ। अनि यो फाइ टू र फाइ वान चाहिँ किन लिएको भन्दाखेरि हामीले त यतिको लागि मात्र निकालेको हो नि त डिबी भन्ने कुरा त बायो डाभर्ट लबाट। अब तिमीले पुरै इन्टिग्रेसन गर्नु पर्यो भने त हामीले एङ्गलको रूपमा इन्टिग्रेसन गर्दो रहेछौँ क्या। भनिसकेपछि यतिले यो माथिको पार्ट दिँदो रहेछ, यतिले यो तलको पार्ट दिँदो रहेछ क्या, भनिसकेपछि त्यो टोटल आएको रहेछ क्या, बुझ्यौ? अझ यसको पनि बाँकी छ है, अझ यसको वाला पनि बाँकी छ ल यहाँ तल।
मलाई यसको माथिको फिगर बुझाइदिनु न।
कुन होला नानु?
त्यो के अरे सर्कल एक्सिसवाला।
यो ए यो वाला,
हजुर।
यो फिगर यस्तो यस्तो खालको क्या। तिमीले यो माथि पढ्दाखेरि चाहिँ यस्तो खालको सर्कल पढ्यो नि त, यस्तो खालको सर्कल पढेको थियो होइन। अब यो सर्कललाई तिमीले कसरी राख्यौ भन्दाखेरि यसरी राखेको, सिम्पल हेर न, यसो गरेर राखेको क्या, यस्तो गरी होइन कि यसलाई तिमीले यस्तो एक्सिस बनाएर राखेको क्या, यसरी यसरी पर्पेन्डिकुलर राखेको यसरी। अब तिम्रो त्यो हेर न, यसरी करेन्ट बगिरहेको छैन, यसरी यसरी करेन्ट बगिरहेको छ होइन। अब तिमीले यहाँ के गर्यो भन्दाखेरि यो पी पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्न लाग्यो होइन, हो नि त। भनिसकेपछि यो त अब तिमीहरूले बुझ्नु पऱ्यो, यो भनेको आर डिस्टेन्स रहेछ होइन र। अनि यसको लागि रेडियस भनेको चाहिँ ए रहेछ क्या, यसको रेडियस भनेको ए रहेछ। अनि तिम्रो यो एदेखि यो पीसम्मको डिस्टेन्स भनेको एक्स रहेछ क्या, सिम्पल यो कुरा भयो है। अनि हामी यो दुवैपट्टि गर्छौँ क्या, यो हेर नि, यो तलपट्टि पनि गर्छौँ माथिपट्टि पनि गर्छौँ क्या, सिम्पल छ यो कुरा, बुझ्यौ? यसको लागि त्यस्तो गाह्रो त पर्दैन जस्तो लाग्छ मलाई, यो वाला यति नै हो क्या। अरू यसमा केही नबुझाएर तिमीले भन्नु नानु?
त्यो डिबी भेक्टर चाहिँ कसरी त्यसरी आयो?
ए यस्तो हो, यस्तो क्या, हामीले के गर्छौँ भन्दाखेरि होइन, यो पोइन्टबाट यहाँनिर कतापट्टि म्याग्नेटिक फिल्डको डिरेक्सन चाहिँ यस्तो हुन्छ क्या तिम्रो होइन, यहाँ भेक्टरको कन्सेप्ट लाग्छ क्या। कस्तो हुन्छ भन्दाखेरि तिमीहरूलाई थाहा छ कि नै, A vector plus B vector छ भने यसको अर्को आउने एन्सर भनेको भेक्टर हुन्छ होइन, भेक्टरको पनि के हुन्छ, यसको पनि डिरेक्सन हुने भयो नि त। सिम्पल यस्तो भयो क्या तिम्रो। जस्तै हामीले हेर त ल, I vector cross J vector गर्यो भने के आउँछ मलाई भन त ल, के भेक्टर आउँछ होइन। अर्थात् दुईवटा भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि अर्को नयाँ भेक्टर आइरहेको नि त। भनिसकेपछि यो नयाँ भेक्टरको डिरेक्सन भनेको यो दुइटैको प्लेनसँग पर्पेन्डिकुलर हुनुपर्छ क्या हो। त्यसैलाई पर्पेन्डिकुलर बनाउनको लागि तिमीहरूले यस्तो गरेको हो क्या, यो वाला डिरेक्सन दिएको हो यसरी, बुझ्यौ? यहाँ त तिमीहरूले पर्पेन्डिकुलर भएको देख्दैनौ, तर तिम्रो यसकै लागि पर्पेन्डिकुलर बनाउनको लागि तिमीले यसरी डिरेक्सन दिएको हो क्या, बुझ्यौ? अब त्यो बुझिराख्नु जरुरी छैन क्या, तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यसको डिरेक्सन एउटा माथितिर हुँदो रहेछ, एउटा तलतिर हुँदो रहेछ। अनि हामीले के गर्यो भन्दाखेरि यसलाई त सल्भ गर्न सकिँदैन, त्यही भएर हामीले यसलाई रिजल्भ गर्यौँ क्या, यसलाई हामीले टुक्रायौँ। टुक्राइसकेपछि यसलाई यो काम लागेन हामीलाई, यो काम लागेन। एउटा भनेको डिबी कस अल्फामा टुक्रायो, अर्को भनेको डिबी साइन अल्फामा टुक्रायो होइन। हेर्दा ल, हाम्रो एउटा भेक्टर ए भन्ने भेक्टर छ, यसले एङ्गल यहाँ ठिटा बनाएको छ भने यो भनेको के हुन्छ, एबी कस ठिटा हुन्छ होइन, ए कस ठिटा हुन्छ, यतापट्टि के हुन्छ, ए साइन ठिटा हुन्छ। अनि यो काम लाग्दैन भनेर भन्छ नि त हामी, सिम्पल यो कुरा गरेको त हो नि। अनि अर्को भनेको के कन्सेप्ट आउँथ्यो भन्दाखेरि यो भनेको चाहिँ इक्वल अपोजिट थियो नि त, भनेपछि यसले यसलाई के गर्थ्यो, क्यान्सल गर्थ्यो, अनि बाँकी बस्छ के, यो मात्र बाँकी बस्छ। अनि यसले मात्र म्याग्नेटिक फिल्ड दिन्छ भनेको थियो नि त, त्यही भएर यहाँ लेखाएको छ हेर, यसले मात्र के दियो है, म्याग्नेटिक फिल्ड दियो क्या। अनि हामीले अघि यहाँ डिबीको भ्यालु माथि निकालेर राखेको थियो नि त, अनि यसलाई ल्याएर के गर्छौँ, सब्सटिट्युसन गरिदिन्छौँ। यसरी सिम्पल छ हेर है, यहाँ केही गाह्रै छैन क्या, बुझ्यौ? यसरी सम्झिनु पऱ्यो ल। यस्तो कुरा मैले तिमीलाई भनिरहेको हुन्छु कि है। अनि यो भइसकेपछि अर्को हेर है त, अब अर्कोवाला होइन, यसमा तिमीहरूले अर्को एउटा कुरा पनि बुझ्नुपर्छ हेर है। जस्तै यो त रिजल्ट आयो होइन, यो वाला रिजल्ट त आयो होइन, टाइमर छोड्दैन, यो वाला रिजल्ट आयो होइन।
भाइ टाइमर टाइमर।
अब यहाँ हेर न, तिम्रो यहाँ के केस हुन्छ भन्दाखेरि होइन, ओ हेलो हेलो म्युट गर कान्छा, म्युट गर ल। तिम्रो यहाँनिर के केस हुन्छ भन्दाखेरि तिमीहरूले मलाई एउटा कुरा भन्न सक्छौ, यदि यो वायर होइन इन्फिनाइटली लङ हुन्थ्यो भने यो तिम्रो जुन यो यहाँ आउँथ्यो होला, यो यहाँ तल आउँथ्यो होला होइन। यो एङ्गल भनेको के छ हेर है, फाइ टू छ नि त, यो फाइ टू छ, यो के छ भन्दाखेरि यो के छ हेर है, यो भनेको फाइ वान छ, यो भनेको फाइ वान छ। अब मलाई तिमीहरूले भन न, यो फाइ टू र फाइ वान यो वायर इन्फिनाइटली लङ हुन्थ्यो भने कति हुन्थ्यो होला मलाई भन त ल। यो ठिटा र ठिटा, यो ठिटा टू र ठिटा वानको भ्यालु एज्युम गरेर 90 हुन्थ्यो है।
90।
जस्तै कसरी हेर भन्दाखेरि यसरी हेर क्या, तिम्रो हाम्रो यो एङ्गल भनेको त फाइ वान हो नि त होइन र, यो एङ्गल भनेको फाइ टू हो नि त। अब हेर न, यो एकदम इन्फिनाइटली लङ थियो भने त तिमी अब यो पोइन्टबाट यहाँ ल्याएर जोड्थ्यौ नि हेर, यसलाई यहाँ ल्याएर जोड्थ्यौ होइन। अब एकदमै लङ छ भने त यो त नजिक नजिक आउने भयो नि त होइन, नजिक नजिक आउने भयो भनिसकेपछि त यो वाला जुन छ नि यो कहाँ आउने भयो, यो यहाँनिर आउने भयो क्या, यहाँ आउने भयो। अनि यहाँ कति एङ्गल बन्छ हेर ती, 90 एङ्गल बन्छ कि नै। सिम्पल यही कुरा भन्न लाग्यो क्या मैले अब हेर त ल सिम्पल। अब म यहाँ तिमीहरूलाई के लेखाउँछु भन्दाखेरि तिमीहरूले होइन एकचोटि अब यहाँनिर होइन फर हेर ल, फर इन्फिनाइटली लङ कन्डक्टर क्या, फर इन्फिनाइटली लङ कन्डक्टर क्या, लङ कन्डक्टर यो अझ बुझाएर म तिमीहरूलाई बुझाइदिन्छु ल। यो phi two equal to phi one equal to 90 degree हुन्छ क्या। यो कन्सेप्ट तिमीहरू बुझ्छौ यो वाला? भन त मलाई, यो बुझ्छौ तिमीहरूले?
के भयो डेभिड? हेर त ल, यो बुझ्यो तिमीहरूले यो वाला हेर त ल। अब भनिसकेपछि यो के आउँछ भन्दा मलाई यो बी भनेको mu not by 4 pi हुन्छ होइन, I by D हुन्छ होइन, गुड।
block ब्लक।
अनि यहाँ हेर ल, साइन 90 हुन्छ होइन, यहाँ के हुन्छ साइन 90 हुन्छ होइन। अब यो मलाई भन त कति आउँछ, बी इक्वल टु कति आउँछ हेर त, म्यु not by के हुन्छ 4 पाई हुन्छ होइन, I by के हुन्छ डी हुन्छ, अनि साइन 90 भने 1 हुन्छ, यो पनि 1 हुन्छ होइन। अब यो गर्दा कति आयो नि, बी भने कति आयो mu naught by 2 pi I by D आउँदो रहेछ क्या। यो वाला यतिवाला सार न, यति कपी गरेर त गाइस, यो वाला कपी गरेर त ल, अनि म तिमीहरूलाई फेरि बुझाइदिन्छु यो वाला कसरी 90 भयो भन्ने कुरा। तिमीहरूले बुझ्छौ, यो फिल गरेर नै बुझ्छौ क्या। यतिवाला कपी गर त, यो वाला रिजल्ट हामी तल पनि निकाल्छौँ क्या, यो वाला रिजल्ट हामी तल तल पनि निकाल्छौँ क्या, जुन एम्पियर्समा पनि निकाल्छौँ क्या। यस्तो भन्न खोजेको मैले हेर नि, तिमीहरूले यो कुरा बुझ, योसम्म त हिजो हाम्रो आएको थियो होइन, योसम्म हिजो हाम्रो आएको थियो नि त। तिम्रो यो फाइ टू र फाइ वान भन्ने एङ्गल भने कहाँको रहेछ भन्दाखेरि यहाँको रहेछ, हेर यहाँ बुझ है, यहाँ हेर ल, तिम्रो यो एङ्गल भनेको चाहिँ के रहेछ फाइ टू रहेछ होइन। यसको लागि यहाँ हेर है त, अब यो मेरो इन्फिनाइटली लङ हुन्छ भने त होइन, यहाँ हेर ल एकछिन भर्खर ल, यो मेरो इन्फिनाइटली लङ हुन्छ भने त तिमीले अब जुन यो यहाँबाट तान्दा थियो नि त, यो कहाँबाट तान्छौ, यहाँबाट तान्छौ होइन। यो यहाँबाट तान्दाखेरि त यो पी भन्ने पोइन्टमा पुग्यो होइन। अब यो इन्फिनाइट हुने हो भने त यो जुन लाइन छ नि, यो लाइन त यहीसँग ओभरल्याप हुन आउँछ कि नै, ओभरल्याप हुन आउँछ। अब यो एङ्गल कति हुने भयो हेर त, यो एङ्गल कति हुने भयो यहाँ मलाई भन त, कति हुने भयो 90 हुने भयो कि नै, 90 हुने भयो कि नै हेर त ल। त्यही भएर तिमीले फाइ टू भनेको 90 राख्यो होइन। यस्तै गरी तल मुनिको हेर, यदि होइन हाम्रो यो एङ्गल भनेको के थियो भन फाइ वान थियो होइन, फाइ वान थियो। अब यो इन्फिनाइटली लङ हुन्छ भने त तिम्रो यो पी भन्ने पोइन्ट त हेर न, यो पी भन्ने पोइन्ट त यसरी यसरी जोडिन्छ होइन। अब यो जोड्दाखेरि यो एकदम लामो भयो भने त यो लाइन कहाँ आउँछ, यो लाइन पनि यहीँ ओभरल्याप हुन आउँछ कि नै, यहीँ ओभरल्याप हुन आउँछ होइन। भनेपछि यो फाइ टू भन्ने एङ्गल, यो फाइ वान भन्ने एङ्गल कति हुन्छ 90 हुन्छ कि नै फेरि, बुझ्यौ? अब त्यही भएर हामीले यो केस यहाँ राखेको हो क्या, यो वाला यहाँ राखेको हो क्या, बुझ्यौ? यो वाला यहाँ यो राखेको, अनि यो राख्दाखेरि हाम्रो रिजल्ट कस्तो आउँदो रहेछ भन्दाखेरि यो आउँदो रहेछ क्या। यो एमसिक्यूमा सोध्न सक्छ क्या, यो वाला एमसिक्यूमा सोध्न सकिन्छ है त। बुझायो त्यो कुरा भन त ल, बोल गाइज, यो वाला ठिक छ भन, यो वाला बुझ्यो है।
हजुर दाइ।
अब यसको म तिमीलाई होइन एम्पियर्स लको सक्छु, अनि एम्पियर ल सकिसके सोलेनोइडको गराइदिन्छु है त। एम्पियर्स लको सकिसकेपछि म तिमीलाई सोलेनोइडको गराइदिन्छु है त, हुन्छ? बोल ल, त्यो वाला गराइदिन्छु ल। अब यहाँ हेर है त, यो पढौँ हेर यहाँ,
दाइ एकचोटि त्यो माथिको देखाइदिनु न।
कुन चाहिँ नानु,
हो, त्यही त्यही।
ल ल हेर त ल। अब एम्पियर्स ल पढ्ने ल, एम्पियर्स पनि सजिलो छ, केही गाह्रो छैन यो पनि है, एकदम सजिलो छ क्या यो वाला पनि। भयो नानु? ल यहाँ हेर, यस्तो है, यहाँ हेर ल।
भयो दाइ।
यसको लागि तिमीहरूले होइन सुन है, यसको लागि चाहिने भनेको यो मात्र हो, तर म तिमीहरूलाई भनिदिन्छु हेर है त, यो मात्र चाहिने हो क्या, यो के हो नि भनेर भनिदिन्छु है। जस्तै तिम्रो के थियो भन्दाखेरि बायोट एन्ड साभार्ट लबाट गर्दाखेरि तिम्रो डेरिभेसन गर्दाखेरि एकदम लामो लामो भइरहेको थियो नि डेरिभेसन होइन र, एकदम लामो भइरहेको थियो। त्यसको मतलब के छ भन्दाखेरि तिमीले बायोट एन्ड साभार्ट ललाई युज गरेर बीको भ्यालु निकाल्न खोज्यो भने के हुँदो रहेछ, एकदम लेन्दी अथवा डिफिकल्ट हुँदो रहेछ क्या। हो त्यसैलाई इजी बनाउनको लागि यो ल आएको हो क्या, एम्पियर सर्किटल ल भनेको यो ल आएको हो क्या, बुझ्यौ? तिमीहरूले जसो गरी होइन इलेभेनमा गस ल भनेर पढ्यो नि, गस ल भनेर पढ्यो नि, गस ल भने क्या, बुझ्यौ? यो वाला क्या गस ल पढ्यो, त्यसको एनालोगी भनेको एम्पियर्स ल हो क्या, बुझ्यौ? यो वाला एमसिक्यूमा पनि सोध्न सकिन्छ है। गस लको एनालोगी भनेको के हो, एम्पियर्स ल हो क्या, बुझ्यौ? सोलेनोइड गराइदिन्छु म, पछि गराइदिन्छु क्या। अब हेर न, यसले चाहिँ के भन्छ भन्दाखेरि यो एउटा कुरा भन्छ क्या, के कुरा भन्छ भन्दाखेरि यो जुन छ नि यो हेर त ल, यसले चाहिँ यस्तो भन्छ क्या, यसलाई यहाँ यस्तो दियो भने यसलाई क्लोज इन्टिग्रल भन्छ ल। यो भनेको बिडिएल होइन, बी डट डिएल भनेको कति हुन्छ अरे भन्दाखेरि म्यु not times के हुन्छ अरे, I net हुन्छ अरे क्या। यो भनेको यस्तो मिनिङ हो हेर है, सिम्पल हेर न, तिमीलाई अहिलेसम्म के थाहा भयो भन्दाखेरि एउटा कुनै पनि हेर न, यो एउटा कन्डक्टर भयो होइन, यो एउटा के भयो कन्डक्टर भयो होइन। यो कन्डक्टरले के गर्छ अरे भन्दाखेरि आफ्नो वरिपरि म्याग्नेटिक फिल्ड क्रिएट गर्छ अरे भनिसकेपछि यसमा तिमीले के गर्थ्यौ भन्दाखेरि होइन, ए यो पोइन्टमा मानौँ, यसलाई पी भन्ने पोइन्ट मानौँ ल, यसमा के गर्थ्यौ होइन म्याग्नेटिक फिल्ड प्रड्युस गर्थ्यौ होइन। अब तिमीले त यहाँ के गर्थ्यौ, यसरी dl element small small dl element consider गर्थ्यौ, अनि योबाट योसम्मको पोइन्ट भनेको तिमीले के भन्थ्यौ यसलाई आर भन्थ्यौ, यो भने बायोट एन्ड साभार्टबाट गर्थ्यौ। अब हामी यो जुन गस ल भन्न आएको छ एम्पियर सर्किटल लमा के गर्छौँ भन्दाखेरि यो यस्तो डिएल डिएल छ नि, यो बी डट डिएल भनेको चाहिँ होइन हामी के गर्छौँ अरे भन्दाखेरि यो जुन पी भन्ने पोइन्ट छ नि, पी भन्ने पोइन्टमा हामीले म्याग्नेटिक फिल्ड निकाल्न आएको होइन। अब हामी चाहिँ यहाँ के गर्छौँ भन्दाखेरि इमेजिनरी एउटा जुन लाइन ड्र गर्छौँ क्या, इमेजिनरी लाइन ड्र गर्छौँ, जसले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो पी पोइन्टलाई क्लोज गर्नु पर्यो क्या। त्यही भएर म यहाँ के गर्छु यसरी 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 इमेजिनरी लाइन ड्र गरिदिन्छु क्या। हामी इलेभेनमा पनि गस ल पढ्दाखेरि यसरी इमेजिनरी लाइन ड्र गर्दैनथ्यौँ त, त्यो यसरी एउटा सिलिन्डर हुन्थ्यो, सिलिन्डरको वरिपरि यसरी इमेजिनरी लाइन ड्र गर्थ्यौ नि त, हो त्यसै इमेजिनरी लाइन के गर्ने ड्र गरिदिने क्या, बुझ्यौ? अनि यसले चाहिँ के भन्छ भन्दाखेरि यतिबाट म्याग्नेटिक फिल्ड निकालेको भनेको हामीले बायो साभर्ट लबाट डिबी भनेर भन्थ्यो नि त हो। यसले चाहिँ सिम्पल के भन्यो भन्दाखेरि होइन, तिमी यो पुरै पोइन्ट पोइन्टमा छ नि, यो पुरै पोइन्ट पोइन्टमा के गर अरे भन्दाखेरि बी डट डिएल गर अरे क्या। एभ्री पोइन्टमा हेर न, यो एभ्री पोइन्टमा के गर अरे, यसै गरी होइन, डिएल स्मल एलिमेन्ट ल्याऊ, यहाँबाट बी निकाल होइन। अनि फेरि यहाँबाट के गर, यति स्मल एलिमेन्ट ल्याऊ होइन, यति स्मल एलिमेन्ट ल्याऊ, यहाँबाट बी डट डिएल निकाल भनेर भने क्या। यो चाहिँ नबुझ होइन, के मात्र बुझ भन्दाखेरि तिमीले यो पुरै होइन यसलाई लाइन इन्टिग्रल गरेर क्या, अझ यसलाई के भन्छ क्लोज लाइन इन्टिग्रल भन्छ, त्यही भएर यहाँ यसरी गोलो साइन आएको हो क्या। यो भनेको बी डट डिएल निकाल भने क्या, एभ्री पोइन्टमा छ नि यो यस्तो क्या, एभ्री पोइन्टमा बी डट डिएल निकाल अरे। अनि यो यसरी इन्टिग्रेसन गर्नु भनेको मिनिङ के हो भन्दाखेरि यो पुरैमा बी डट डिएल निकाल भने क्या। अनि यो गोलो आयो नि, हेर त यो गोलो भयो कि नै, त्यही भएर गोलो आएको, यसलाई क्लोज लाइन इन्टिग्रल भन्छ होइन। यो भनेको चाहिँ कुनसँग इक्वल हुन्छ अरे भन्दाखेरि म्यु नट भनेको पर्मिएबिलिटी अफ फ्री स्पेस भइहाल्यो होइन। अनि यो आइनेट भनेको चाहिँ एकछिन भर्खर ल, तिम्रो यो जुन पोर्सन छ नि, यो तिमीले क्लोज गरेको पोर्सन छ नि, यसले कति करेन्ट चाहिँ क्लोज गरेको हो क्या, हो त्यो नै के हुन्छ भन्दाखेरि आइनेट हुन्छ क्या।
दाइ।
सिम्पल यो कुरा भयो ल। अझ तिमीहरूले बुझ्छौ हेर है त, के भन्न लागेको छ तिमीले भन्नु मलाई।
यहाँ कमेन्ट हेर्नु न, म के ब्लक हानिदिउँ कलबाट?
ऊ अफ गर न, कमेन्ट अफ गर न, के भएर ब्लक हान्दिउ न, जो जो होइन नचाहिने भन्दा बढी उ गरिरहेको नि त्यसलाई ब्लक हानिदियो क्या सिधै।
कमेन्ट।
ल सोध्नु पर्दैन मलाई। ल अब यहाँ हेर है त, अब यसलाई अझ बुझ अरे, यसलाई अझ बुझ।
हजुर, दुइटा भयो।
हामीसँग मानौँ है त, हामीसँग के छ अरे भन्दा एउटा स्ट्रेट कन्डक्टर छ अरे है, हामीसँग के छ अरे एउटा स्ट्रेट कन्डक्टर छ अरे। यसले के गर्यो भन्दाखेरि आई भन्ने करेन्ट क्यारी गरिरहेछ। मलाई के गर्नु छ भन्दाखेरि यो पोइन्टमा के निकाल्नु छ, म्याग्नेटिक फिल्ड निकाल्नु छ। यसलाई म के भन्छु, पी भन्ने पोइन्ट भन्छु होइन। अनि जसको डिस्टेन्स भनेको चाहिँ यहाँबाट के छ अरे आर भन्ने डिस्टेन्स छ अरे क्या, यहाँबाट आर भन्ने डिस्टेन्स छ अरे होइन। अब हामीलाई एम्पियर सर्किटल लले के भन्छ भन्दाखेरि यदि तिमीलाई यो पी भन्ने पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्नु छ भने तिमीले के गर्नुपर्छ अरे भन्दाखेरि पहिला सुरु यहाँनिर क्लोज लुप फर्म गर्नुपर्छ अरे क्या, CLOSED close LOOP loop के गर्नुपर्छ अरे फर्म गर्नुपर्छ अरे। त्यही भएर म यहाँ के गरिदिन्छु भन्दाखेरि यसरी एउटा इमेजिनरी लुप यसरी फर्म गरिदिन्छु क्या, यसरी इमेजिनरी लुप यसरी फर्म गरिदिन्छु क्या। सिम्पल यो के भयो, इमेजिनरी लुप भयो क्या, ठिक छ, इमेजिनरी लुप भयो होइन। अनि यहाँ के यसरी यस्तो खालको भयो होइन, यस्तो खालको भयो। अब यहाँ हेर है, इमेजिनरी लुप मैले यसरी फर्म गरिदिएँ क्या। यो भनेको चाहिँ कस्तो भयो भन्दाखेरि यो जुन कन्डक्टर छ नि, यो र यो के छ पर्पेन्डिकुलर छ है। सिम्पल यो कुरा बुझिराख ल। एउटा प्लेन छ है, एउटा प्लेन छ, अनि त्यहाँबाट माथि यसरी उ गइरहेको छ क्या, तार यसरी वायर गइरहेको क्या। सिम्पल यो कुरा भयो है। अब यहाँ हेर है, यसलाई प्रुफ पनि गर्नुपर्छ अरे, यसलाई प्रुफ पनि गर्नुपर्छ अरे, सजिलो छ। अनि यसले के भन्यो भन्दाखेरि तिमीले यो पुरै यो जुन लाइन लाइनमा छ नि यसलाई क्लोज इन्टिग्रेसन गरेर बिडिएल गर्यो भने यसमा के हुन्छ अरे भन्दाखेरि यो इक्वल टु के हुन्छ अरे mu naught times I net हुन्छ अरे क्या। I net भनेको चाहिँ यो जुन क्लोज लुपले कति करेन्टलाई इन्क्लोज गर्यो त क्या, यो क्लोज लुपले कति करेन्टलाई इन्क्लोज गर्यो क्या।
दाइ बुझेन।
अब यसमा यो लुपभित्र कति करेन्ट छ मलाई भन त ल, टोटल करेन्ट कति छ यो लुपभित्र?
I.
I.
I होइन हो, त्यही भएर यहाँ I net आयो क्या। सिम्पल यो कुरा छ है। अब यसलाई हामी प्रुफ गर्छौँ हेर ल, यसलाई हामी सिम्पल प्रुफ गर्छौँ हेर है, यसलाई हामी सिम्पल प्रुफ गर्छौँ हेर है। यसको प्रुफ हेर ल, सजिलो छ यसको प्रुफ पनि, यसको प्रुफ पनि सजिलो छ हेर है। हामीलाई के प्रुफ गर्नुपर्ने छ भन्दाखेरि यस्तो प्रुफ गर्नुपर्ने छ क्या तिम्रो होइन, क्लोज इन्टिग्रेसन भनेको बी डट डिएल भनेको के हुन्छ अरे भन्दाखेरि होइन, यो भनेको डट प्रोडक्ट हो है भाइ, यो डट प्रोडक्ट हो ल। यो भनेको चाहिँ कुनसँग इक्वल हुन्छ अरे भन्दाखेरि म्यु not I नेटसँग इक्वल हुन्छ अरे क्या। अब म यहाँ के गर्छु भन्दाखेरि होइन, अब म यहाँ सिम्पल हेर ल, यो वाला निकाल्नु पर्ने छ क्या हामीलाई, यो वाला प्रुफ गर्नुपर्ने छ क्या। यति कुरा बुझिरहेको तिमीहरूले भन ल गाइज, यति कुरा बुझिरहेको कि नै भन ल, बोल, यो कुरा बुझिरहेको कि नै?
बुझेन।
ल अब म यसको एलएचएस लिन्छु हेर, यसको म के लिन्छु, एलएचएस लिन्छु ल। एलएचएस भनेको यो साइड क्लोज इन्टिग्रेसन होइन, बी डट डिएल लिन्छु क्या, बी डट डिएल लिन्छु है। अब हेर न, तिमीलाई के थाहा छ भन्दाखेरि A vector dot B vector छ भने यसको डट प्रोडक्ट के आउँछ मलाई भन त ल, एबी के हुन्छ, एबी
Cos theta.
AB cos
cos theta भनिसकेपछि यस्तै गरी यहाँ पनि हेर न, यहाँ पनि के आउँदो रहेछ, बी डट डिएल के आउँदो रहेछ, कस थिटा आउँदो रहेछ क्या, बुझ्यौ? अनि यहाँ हेर न, यो थिटा भनेको त एङ्गल बिट्विन के हुन्थ्यो मलाई भन त ल, के हुन्थ्यो एङ्गल बिट्विन भने, यो थिटा भनेको के हुन्थ्यो,
E and B. A र B.
angle Between के हुन्थ्यो, angle between A vector and B vector हो नि त। भनिसकेपछि यो थिटा भनेको यसको लागि के हुँदो रहेछ मलाई भन त ल,
Angle between B and DL.
हो angle between B vector and D vector हुँदो रहेछ क्या। अब यहाँ बुझ है, अब यहाँ बुझ्नुबाट सुन यहाँ। अब यहाँ इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि यदि तिम्रो वायर यसरी मासतिर गइरहेको नि त, यसरी मासतिर जाँदाखेरि यो पोइन्टमा बीको डिरेक्सन कता हुन्छ होइन, बीको डिरेक्सन कता हुन्छ, यस्तै गरी डिएलको डिरेक्सन कता हुन्छ भन्ने कुरा बुझ्नुपर्छ क्या। हेर है, तिम्रो फर्स्ट सुरु हेर है, म डिएलको डिरेक्सन भन्छु, सुन है। तिम्रो यो त तिमीले के गर्यो, यसरी सर्कुलर रूपलाई सर्कुलर लुप बनायो होइन, डिएलको डिरेक्सन चाहिँ के हुन्छ भन्दाखेरि यसरी ट्यान्जेन्ट तानिदियो क्या, यसरी के हेर ट्यान्जेन्ट तानिदियो, यसरी के हेर यसरी ट्यान्जेन्ट तानिदियो। यसरी ट्यान्जेन्ट तान्दाखेरि जुन आउँछ नि त्यो भनेको के को डिरेक्सन हुन्छ? डिएलको डिरेक्सन हुन्छ। त्यो भनेको के को डिरेक्सन हुन्छ? डिएलको डिरेक्सन हुन्छ। यस्तो यहाँ छ भने यहाँ ट्यान्जेन्ट तानिदिने क्या, यहाँ छ यसरी ट्यान्जेन्ट तानिदिने, यो भनेको के भयो? डिएलको डिरेक्सन भयो क्या। अब हेर है, बीको डिरेक्सन थाहा पाउनको लागि तिमीहरूले एउटा कुरा थाहा पाउनुपर्छ, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि राइट ह्यान्ड के भन्छौँ? राइट ह्यान्ड रुल भन्छौँ है। Fleming's right hand rule होइन नि, राइट ह्यान्ड रुल मात्र हो है। अब यहाँ बुझ, यो एकदम सजिलो छ है। कस्तो भन्दाखेरि तिमीहरूले यसो गर्ने हेर है, तिम्रो राइट ह्यान्ड हेर है, राइट ह्यान्ड लिऊ ल, भर्खर म तिमीलाई बुझाइन्छु हेर है त, यो वाला बुझ्नुपर्छ ल। यो रुल बुझ्यो भने होइन धेरै ठाउँ युज गर्न सकिन्छ ल। सिम्पल पख है त, म यहाँ मिलाउँछु पख है त, पख है म यो इफेक्टलाई ओपन गरेँ। नाइस नाइस नाइस, ल यति गर्दा हुन्छ यहाँ है त। यहाँ ल मेरो हात राम्रोसँग देखिरहेको छ है, यहाँ है त। ओके, जस्तै कस्तो हुन्छ भन्दाखेरि होइन, यहाँ राम्रोसँग बुझ ल। खै त म एउटा पेपर निकाल्छु यहाँ है त। तिम्रो अब यो हात चलाउन सिक्ने हेर है, यो राइट ह्यान्ड हो नि त तिमीहरूको होइन र, राइट ह्यान्ड चलाउन सिक। अब यहाँ तिम्रो के हुन्छ भने होइन, जस्तै तिम्रो यो राइट ह्यान्ड भयो होइन, यसको के छ हेर है, यस्तो खालको छ नि, यो भनेको तिम्रो के भयो, यो भनेको तिम्रो थम भयो होइन, के भयो थम भयो नि त, यो भनेको तिम्रो बुढी औँला भयो होइन। अब तिम्रो यो भनेको यिनीहरू औँलाहरू भयो नि त, यिनीहरू औँलाहरू भयो क्या। अब यो रुलले के भन्छ हेर है, यो रुल दुई तरिकाले युज गर्न सकिन्छ क्या। यो हात जहिले पनि राइट ह्यान्ड लिने है, हेर ल, हात चलाउ ल, तिमीहरू पनि हात चलाउ है, यस्तो के केही छैन, गाह्रो केही छैन हेर है। तिमी के गर भन्दाखेरि एकचोटि यसलाई यो औँला भयो होइन, यो औँलाले होइन आईको काम पनि गर्छ बीको काम पनि गर्छ क्या। यो औँलाले करेन्टको डिरेक्सन देखाउन पनि काम हुन्छ, आईको काम पनि गर्छ क्या। कुन बेला गर्ने फरक पर्छ हेर है। अनि यसले के को काम गर्छ भन्दाखेरि यो चारवटा औँला छ नि, यसले के को काम गर्छ भन्दाखेरि आईको काम पनि गर्छ बीको काम पनि गर्छ क्या। तर एकचोटि यसले होइन आई देखाइरहेछ भने यसले बी दिन्छ क्या, बुझ्यौ? यो औँलाले आई देखाइरहेछ भने यसले के दिन्छ, बीको भ्यालु दिन्छ। यदि होइन यो चारवटा औँलाले आईको भ्यालु देखाइरहेछ भने यसले के दिन्छ, बीको भ्यालु दिन्छ क्या। यति कुरा बुझ्यो पहिला सुरु भन मलाई गाइज, बोल के बुझ्यो भन्दाखेरि यो थम र यो चारवटा औँला भयो होइन, यसले करेन्टको डिरेक्सन देखायो भने यसले के को दिन्छ डिरेक्सन भन मलाई, के को बीको डिरेक्सन दिने भयो क्या, बी भने म्याग्नेटिक फिल्डको डिरेक्सन दिने भयो होइन।
बुझ्यो दाइ।
अब हेर न यहाँ बुझ है, म यहाँ के भन्छु भन्दाखेरि एउटा स्ट्रेट कन्डक्टर छ होइन, कन्डक्टर छ यहाँनिर, यहाँबाट के छ भन्दाखेरि यहाँबाट आई भन्ने करेन्ट माथितिर फ्लो भइरहेछ क्या, ठिक छ। यतिको यो देखिरहेको छ तिमीहरूले क्लियर, यो देखाएको किन हेर त ल,
खै ब्लर।
ब्लर आयो हेर त ल। जस्तै यो के छ अरे भन्दाखेरि यहाँबाट आई भन्ने करेन्ट माथितिर गइरहेछ है। अब देख्यो होला, देखिन्छ, देखिरहेको छ यति भन ल गाइज, क्लियर छ है।
क्लियर दाइ।
अब हेर यहाँ, अब यसलाई कसरी युज गर्ने हेर है। मलाई यो पोइन्टमा के निकाल्नु छ, बीको यो पी भन्ने पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्नु छ है। यहाँ हेर बुझ ल, यो राइट ह्यान्ड चलाउने जस्तो लाग्यो हेर है, तिम्रो लागि मलाई भन्नु पर्यो यो करेन्ट माथितिर गइरहेछ होइन, हाम्रो लागि त के हुँदो रहेछ भन्दाखेरि यो थम्बले र यो चारवटा औँलाले आईको काम पनि गर्ने भयो बीको काम पनि गर्ने भयो नि त। मलाई आईलाई मैले यसरी देखाउन सजिलो हुन्छ कि यसरी देखाउन सजिलो हुन्छ मलाई भन त ल, यसरी देखाउन सजिलो हुन्छ बोल, बुढी औँलाले देखाउन सजिलो हुन्छ कि यो चारवटा औँलाले देखाउन सजिलो हुन्छ?
कम कम।
बुढी औँलाले।
बुढी औँलाले हो। भनिसकेपछि यो मेरो डिरेक्सन भने के रहेछ, यो भने के रहेछ,
करेन्ट।
करेन्ट।
करेन्टको डिरेक्सन रहेछ है।
करेन्ट।
अब हेर यो मेरो करेन्टको डिरेक्सन रहेछ होइन। अब यहाँ क्रल गर, यसरी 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 क्रल गर, यो पी भन्ने पोइन्टमा बाहिर भित्र गइरहेको नि बाहिर आइरह,
भित्र।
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 भित्र गइरहेको छ होइन। अब हेर है, तिमीले करेन्टको डिरेक्सन बुढी औँलाले माथितिर देखायो, यसलाई क्रल गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि यो पी भन्ने पोइन्टमा भित्र जा भित्र जा भन्दो रहेछ नि त। भनिसकेपछि तिम्रो यो पी भन्ने पोइन्टमा म्याग्नेटिक फिल्ड कता जाँदो रहेछ,
इनवर्ड।
भित्र इनवर्ड।
त्यसलाई हामी केले नोटेसन गर्छौँ, क्रसले होइन।
क्रस।
क्रसले।
हो सिम्पल यो कुरा भयो क्या। अब तिमीहरूले मलाई त्यहाँ हाम्रो यस्तो खालको सर्कुलर यस्तो खालको लुप थियो नि त होइन र, यस्तो खालको लुप थियो है। मैले के गरेको छु भन्दाखेरि यो पोइन्टमा मैले के निकाल्नु परेको छ, बीको भ्यालु निकाल्नु परेको छ होइन। यो यस्तो भयो क्या, सिम्पल के सम्झ भन्दाखेरि तिम्रो यस्तो खालको सर्कुलर लुप भएर है, तिम्रो यो वाला करेन्ट यसरी माथितिर गइरहेको नि त, यसरी माथितिर करेन्ट गइरहेको छ होइन। अनि तिम्रो लुप भनेको चाहिँ कस्तो बनाएको भन्दाखेरि यस्तो खालको बनाएको क्या, यहीँ बनाएको क्या, यो वाला यस्तो खालको बनाएको क्या, यस्तो होरिजेन्टल बनाएको क्या, बुझ्यौ? त्यही भएर पर्पेन्डिकुलर भयो क्या, यसरी बुझ न। ओके अब यहाँ हेर ल, क्लियर छ होला। अब त के कस्तो छ, यस्तो खालको छ क्या, तिम्रो यो टेबल छ नि त, यो टेबल भयो होइन, यो टेबलको बिचबाट मेरो तार तलबाट माथितिर आइरहेको होइन, तलबाट माथितिर आइरहेको, ल ठिक छ। अब यहाँबाट आइरहेको भने मैले जुन लुप बनाइरहेको छु नि त्यो लुप भनेको चाहिँ यस्तो खालको छ क्या, त्यो लुप भनेको चाहिँ यस्तो खालको छ क्या। अनि यो लुप र यो के छ हेर है, पर्पेन्डिकुलर छ कि नै बोल, यो लुप र यो पर्पेन्डिकुलर छ नै हो। भनिसकेपछि तिम्रो के हुँदो रहेछ भन्दाखेरि होइन, तिम्रो के हुँदो रहेछ भन्दाखेरि यो र यो लुप पर्पेन्डिकुलर भयो होइन। अब हेर न, तिम्रो डिएल को डिरेक्सन पनि के छ उतातिर छ नि त, डिएल पनि उतातिर छ होइन, डिएल पनि के छ उतातिर छ होइन। अब तिमीहरूले मलाई यहाँबाट के भनेर तिम्रो यहाँबाट डिएल भनेको यतातिर गयो है, यो वाला बुझ्यौ तिमीहरूले? डिएल भनेको यतातिर गएको कुरा बुझ्यौ? बोल, डिएल त गरेर हो।
बुझ्यो।
अनि यसले बी डिएल भनेको होइन यो कपीबाट भित्र गइरहेको के फिल गरिरहेको छ, यो डिएल भनेको यो कपीबाट भित्र गइरहेको छ हेर है। यो वाला यस्तो यस्तो भन्ने नि त, मैले यस्तो भने नि त, यो फ्रेम अनुसार फरक पर्छ के, तिमीहरू यस्तो आइरहेको क्या, डिएल भनेको यस्तो आइरहेको छ, यो पोइन्ट लिनु नि डिएल भनेको यस्तो आइरहेको छ, कपीबाट भित्र गयो क्या, यो त यस्तो खालको भयो नि त। यो वाला भनेको चाहिँ तिमीहरूको होरिजेन्टल भयो होइन, त्यही भएर यस्तो खालको भयो। तर यहाँ हेर्ने हो भने चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो डिएल भनेको चाहिँ यो भित्र गइरहेको क्या, कपीबाट भित्र गइरहेको छ। अनि बी पनि कता गइरहेको छ मलाई भन, बी पनि कता गइरहेको छ?
भित्र।
भित्र गइरहेको छ।
Inward.
अब भन मलाई तिमीहरूले, तिम्रो बी र होइन डिएलको बिच एङ्गल कति भनिरहेको छ मलाई भन त ल।
0।
0 Degree भनिरहेको छ कि।
0 degree.
यो कुरा बुझ्यौ तिमीहरूले? भन गाइस।
बुझ्यो दाइ।
हेर है, अब मेरो ऊ हेर ल, पिन हटाइदियो कान्ठा डेभिड, पिन गरेको हटाइदियो ल। यस्तो भएर है तिम्रो यहाँ के हुँदो रहेछ भन्दाखेरि यो डिएल भनेको भित्र गइरहेछ होइन, डिएल भित्र गइरहेछ। अनि तिम्रो यो अब हामीले के गर्यो, यहाँबाट तिम्रो यो औँला यहाँ राख, यो औँला यहाँ राख, अनि यसरी क्रल गर, यसरी के गर, क्रल गर्दाखेरि यसले के देखायो, भित्रभित्र गइरहेको भनेर देखाइरहेको नि त। भनेपछि तिम्रो यो बी पनि के गइरहेछ, भित्र गइरहेको रहेछ क्या। बी पनि कता गइरहेछ भन, भित्र गइरहेछ, यो पनि यसरी राख्नु पऱ्यो क्या। त्यही भएर तिम्रो यहाँनिर here के भन, थिटा भने के हुँदो रहेछ, 0 डिग्री हुँदो रहेछ क्या, 0 डिग्री हुँदो रहेछ क्या। यो कुरा बुझ्यौ भन गाइज? यहाँ चाहिँ होइन तिमीहरूले यो प्लेनमा देखिरहेको छौ अनि अलिक फिल नभएको हुन सक्ला, तर के सम्झ भन्दाखेरि यो र यो जुन छ नि यो सर्कल पर्पेन्डिकुलर छ भनेर सम्झ के, अनि ठ्याक्क बुझिन्छ के। अनि यो पनि एउटै डिरेक्सन, यो पनि एउटै डिरेक्सनमा गइरहेको क्या, बुझ्यौ? अनि यो भनेको बिडिएल कस थिटा भयो क्या। अनि यहाँ के आयो, 0 डिग्री आयो क्या। ठिक छ यति कुरा? बोल, यति कुरा ठिक छ नै? बोल गाइज, भन, यो कुरा ठिक छ है?
ठिक छ दादा।
ठिक छ दाइ।
मैले भनेको कुरा धेरै ठाउँ चाहिन्छ है, यो मैले भनेको कुरा धेरै ठाउँ चाहिन्छ र पछि आउँछ क्या यो कुरा। ल अब आयो भनिसकेपछि यहाँबाट हेर है त, यहाँबाट हेर न त, तिम्रो यहाँ के भएर यो क्लोज इन्टिग्रेसन छँदैछ। अब हेर यहाँबाट के भएर है, तिम्रो के छ भन्दाखेरि क्लोज इन्टिग्रेसन यो के भयो, बिडिएल कस 0 भयो होइन। अब यो भनेको के भयो, close integration B dot dl भयो होइन। अब कस 0 भनेको कति हुन्छ मलाई भन त ल, बोल।
1।
1 हुन्छ होइन, 1 हुने भयो क्या। ल अब यो वाला फेरि हेर, सिम्पल हेर न, तिमीहरूले के कुरा बुझ भन्दाखेरि यो भनेको यति, यो वाला यति भइहाल्यो होइन, तिम्रो यो वाला यति भइहाल्यो। अनि अघि हामीले होइन के कुनवाला भन्दाखेरि यो स्ट्रेट कन्डक्टरवाला हेर त ल, यो स्ट्रेट कन्डक्टरवाला हेर है, यहाँनिर एउटा कन्डक्टर यस्तो थियो होइन, एउटा कन्डक्टर यस्तो थियो। यो पी भन्ने पोइन्टमा कति म्याग्नेटिक फिल्ड निकालेको थियो भन्ने कुरा हामीले कति निकालेको थियो र, बी भनेको म्यु नट साइनको टर्ममा निकालेको थियो नि त होइन र, बी भनेको यसो टर्ममा निकालेको थियो कि नै, यसो टर्ममा निकालेको थियो। अब यो रिजल्ट छ नि, यो वाला रिजल्ट छ नि, यो वाला रिजल्ट हामी त्यहाँ तल युज गर्छौँ क्या। कसरी युज गर्छौँ भन्दा यसरी युज गर्छौँ हेर है। तिम्रो सिम्पल हेर न, यहाँ यो केसमा चाहिँ कस्तो थियो भन्दाखेरि, यो केसमा कस्तो थियो भन्दाखेरि तिम्रो कन्डक्टर यहाँनिर छ, अनि तिमीले यो पी पोइन्ट तलमा यो मानेको छ, अनि यसलाई के गरेको छ अरे क्लोज लुप बनाइदिएको, क्लोज लुप बनाइदिएको छ। यहाँबाट करेन्ट I flow भइरहेछ, अनि यो पी भन्ने पोइन्ट यहाँनिर छ है, पी भन्ने पोइन्ट यहाँनिर छ। अब तिमीहरूले मलाई यो पी भन्ने पोइन्टमा होइन, यदि यो वायर इन्फिनाइटली लङ हुने हो भने यो पोइन्टमा म्याग्नेटिक फिल्ड कति क्रिएट गर्यो, कति क्रिएट गर्छ ल मलाई भन त ल। अब
Mu naught by two pi.
Mu naught
Mu not अनि कति भन, mu naught by 2 pi अनि I by कति हुन्थ्यो,
By two pi अनि I
I by D.
I by D हुन्थ्यो नि त। यो भने डी हुन्थ्यो, यो भने के हुन्थ्यो, डी हुन्थ्यो। यो कुरा बुझ्या हो? बोल, यो कुरा बुझ्या कि नै गाइज? हेर त ल, यो कुरा यो कन्सेप्ट क्लियर भएको? सिम्पल हेर न, तिम्रो के रहेछ भन्दाखेरि यो भनेको स्ट्रेट कन्डक्टर रहेछ होइन। अब यो पी पोइन्टमा तिमीलाई म्याग्नेटिक फिल्ड क्रिएट गर्नु छ होइन, म्याग्नेटिक फिल्डको भ्यालु थाहा पाउनु छ होइन। अनि हामीले एम्पियर सर्कुलर लले के भन्थ्यो, यसलाई क्लोज लुप बनाइदियो भन्थ्यो होइन, क्लोज लुप बनाइदियो भन्थ्यो होइन, हो नि। अब यो क्लोज लुप बनाइसकेपछि त यहाँबाट आई भन्ने करेन्ट फ्लो भइरहेको नि त। अब यसले केही म्याग्नेटिक फिल्ड त पी भन्ने केही म्याग्नेटिक फिल्ड क्रिएट गर्छ, त्यसको भ्यालु भनेको यदि यो इन्फिनाइटली लङ कन्डक्टर हुन्छ भने कति हुन्छ, कति हुन्छ अरे भन ल, mu naught by 2 pi
90 degree.
B mu naught by 2 pi I by D.
I by D हुन्थ्यो होइन। भनेपछि यो डी भनेको के रहेछ मलाई भन, यसको लागि रेडियस अफ के रहेछ,
Circle.
Circle रहेछ क्या।
coil.
अब म यो कुरा तल युज गर्छु है। अब म यहाँनिर छ नि, यहाँनिर जुन छ नि भाइ बहिनी, कहाँनिर भन्दाखेरि यो यहाँ यहीवाला यो वाला रिजल्ट छ नि त, यो यहाँ युज गर्छु है त, यो म यहाँनिर युज गर्छु है त। सिम्पल छ है, गाह्रो छैन है। अब तिम्रो यो भने क्लोज इन्टिग्रेसन भइहाल्यो, बी भनेको मैले mu naught by 2 pi लेखेँ होइन, यहाँ I by are लेखेँ क्या, I by are लेखेँ क्या। यो कुरा बुझ्यो तिमीहरूले?
किन आर लेख्यो भन्दाखेरि यो भनेको के छ है, आर छ कि नै, रेडियस छ नि त।
रेडियस छ।
अघि हाम्रो डी थियो नि त माथि, त्यही भएर यहाँ के आयो, आर आयो क्या, सिम्पल यो भ्यालु आयो क्या। यति कुरा बुझ्यो होला अब, भन बोल। अनि यो डिएल हो डिएल भयो, अब त बुझ्यो होला जस्तो लाग्यो, बोल्दै बोल्दैन तिमीहरू, अनि बुझ्यो भने सम्झिन्छ भने मैले।
बुझ्यो दाइ।
ल अब यहाँ हेर, यसबाट के हुन्छ भन्दाखेरि होइन, यसबाट तिम्रो के भयो भन्दाखेरि mu naught by 2 pi I by R के भयो, बाहिर आयो कि नै, बोल आयो कि नै,
आयो।
आयो दाइ।
आयो होइन। अनि यो क्लोज इन्टिग्रेसन डिएलको डिएल छ है। अब हेर त यो भनेको तिमीले के गर्यौ भन्दाखेरि एउटा मात्र पोइन्टले दिएको निकाल्यौ नि त। हेर त हामीले यहाँ लिमिट हालेको थिएन नि त, भनिसकेपछि यो पुरैको लागि निकाल्यो भने तिमीले के गर्नु पर्यो, कहाँदेखि कहाँसम्म इन्टिग्रेसन गर्नु पर्यो होला, जेरोदेखि कसँग 2 पाई आरसँग इन्टिग्रेसन गर्नु पर्यो क्या, जेरोदेखि 2 पाई आरसम्म इन्टिग्रेसन गर्नु पर्यो।
0देखि 2 पाई आर.
यहाँ पनि के लेख, जेरोदेखि 2 पाई आरसम्म इन्टिग्रेसन गर्नु पर्यो। ल हेर त यहाँ के आयो, mu naught by 2 pi भयो होइन, mu naught by 2 pi I by R भयो होइन। यसको इन्टिग्रेसन के हुन्छ, एल हुन्छ, अनि यहाँ के आउँछ भन्दा 2 पाई आर आउँछ, अनि यहाँ जेरो आउँछ होइन। अब हेर त यहाँ के आयो, mu naught by 2 pi आयो, mu naught by 2 pi I by के हुन्छ, I by are आयो। यो भनेको के हुन्छ, 2 पाई आर माइनस के हुन्छ, जेरो हुन्छ। अब फेरि हेर के आयो यहाँबाट, mu naught by 2 pi भयो होइन, 2 पाई I by are आयो नि त, I by are आयो इन्टु 2 पाई आर आयो। अब हेर ती यो र यो क्यान्सल भयो कि नै, हेर क्यान्सल भयो कि नै, यति यति क्यान्सल भयो कि नै।
भयो।
अब यहाँ के आयो हेर ती, यहाँ के आयो, mu Not times के आयो, आई आयो क्या।
Mu naught I.
हामीले कहाँबाट सुरु गरेको यसलाई निकाल्न हेर ती, हामीले यसलाई यहाँबाट सुरु गरेको कि नै, यो भनेको के आउँदो रहेछ है, यो भनेको के आउँदो रहेछ, यो आउँदो रहेछ कि नै, त्यही भएर तिम्रो यो प्रुफ हुन्छ क्या। यो भनेको integration of B vector dot dl vector भनेको के हुँदो रहेछ, mu naught times I total हुँदो रहेछ क्या, I net भने पनि भयो क्या, किनकि यो आई भनेको त यसले क्लोज गरेको हो नि, के कान्छ
आइनेट भनेको के थियो अरे? आइनेट भनेको के थियो अरे?
I net भनेको चाहिँ तिम्रो यो लुपभित्र कति करेन्ट क्लोज भएको छ भन्ने कुरा हो क्या। भनेपछि यसको लागि त आई होइन र, त्यही भएर यहाँ आई आयो कि नै हेर है, त्यही भएर यहाँ आई आयो कि नै, भनेपछि हामीले के लेख्छौँ, I total लेख्छौँ क्या।
हजुर हजुर हजुर।
ल यो प्रुफ बुझ्यौ, बोल प्रुफ बुझ्यो हो कि नै, यो क्लियर भएको यो प्रुफ मात्र गराएको छु, गराइरहेको छु मैले, स्टेट कन्डक्टर गराएको छैन है, प्रुफ मात्र गराइरहेको छु क्या, यो प्रुफ मात्र गराएको हो क्या, ठिक छ।
बुझ्यो दाइ।
कोही बेला प्रुफ गर्ने भन्न सक्छ क्या, सिम्पल यो कुरा गर्नुपर्ने रहेछ। ल यसलाई कन्सेप्ट भनेको के रहेछ, यहाँनिर कन्सेप्ट रहेछ क्या, यो वाला चाहिँ कन्सेप्ट रहेछ क्या यसको लागि। सिम्पल यति कुरा चाहिँ कहाँबाट आयो भन्ने कुरा थाहा पाउनु पर्ने रहेछ है त गाइज। सिम्पल यो वाला प्रुफ भयो, यति कुरा त बुझ्नुपर्ने छ है त, ठिक छ, बुझ्यो भन ल, बोल बोल ल
दाइ,
ल हजुर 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 भन।
बुझ्यो।
त्यो करेन्ट के तलबाट गयो भने पनि इक्वेसन सेम हुन्छ होइन?
तल करेन्ट तलबाट गयो भने तलबाट त गइरहेको नि,
आईको डाइरेक्सन के अपोजिट भयो भने के?
अपोजिट भयो भने यो वाला एउटै हुन्छ, त्यस्तो फरक पर्दैन, तर करेन्ट चाहिँ गएको हुनु पर्यो। अब यहाँ हेर न, यहाँबाट नि मासतिर आई भन्ने करेन्ट गयो, अनि अर्को यसरी नि तलतिर आइरहेको के। अब यस बेला के हुन्छ, आइनेट भनेको टोटल भन त ल, के हुन्छ आइनेट टोटल भनेको सेम म्याग्निट्युड छ भने क्या जेरो हुन्छ क्या, अनि म्याग्नेटिक फिल्ड क्रिएट हुँदैन क्या, बुझ्यौ? यस्तो हुन्छ ल यो केसमा चाहिँ। ल अब यसो एप्लिकेसन हेर ल,
दाइ, कस्तो केसमा जेरो रे?
यस्तो क्या तिम्रो हेर न, तिम्रो यो क्लोज लुपमा होइन, यस्तो है क्लोज लुपमा होइन, तिम्रो 5 एम्पियर करेन्ट मासतिर गइरहेछ होइन, अब यहीँबाट अर्को 5 एम्पियर करेन्ट तलतिर आइरहेको क्या। अब यसमा हेर त ल, यो केसमा के हो, नेट करेन्ट कति हुने भयो, जेरो हुने भएन र, बुझ्यौ? डिरेक्सन फरक छ नि त यसको, हेर त फरक छ नि त, हो त्यो केसमा त्यो वाला भयो क्या। यस्तो खालको सोध्दैन है तिमीहरूलाई, यो सोध्दैन, यो भनेको इन्ट्रान्सतिर सोध्छ क्या। ल यो एप्लिकेसन हेर ल, एप्लिकेसन हेर है त, एप्लिकेसन अफ के भन, एम्पियर्स ल हेर है त, एम्पियर्स ल है।
सर्कुइटल।
अब यसको फर्स्टवाला हेर है, यसको फर्स्टवाला हेर है, यसको फर्स्टवाला कुन भन्दाखेरि म्याग्नेटिक फिल्ड है, नझुक्ने है, एउटा एउटै जस्तो लाग्छ। म्याग्नेटिक फिल्ड अफ के भन, straight conductor, magnetic field of straight conductor, बुझ्यौ? स्ट्रेट कन्डक्टरको म्याग्नेटिक फिल्ड निकाल्नको कुन भन्दाखेरि यो रिजल्ट निकाल्न हामीले, कुन चाहिँ रिजल्ट भन्दाखेरि यो रिजल्ट निकाल्नको ल, यो रिजल्ट निकाल्नको है हामीले। अघि हामीले युज गऱ्यो नि त, अघि हामीले युज गऱ्यो, हामीले त किनकि प्रुफ गर्नुपर्ने थियो। अब चाहिँ हामीले यो रिजल्ट निकाल्छौँ है, नझुक्नु ल, यो नि हो अलिकति त्यस्तै खालको छ क्या, नझुक्नु ल। अब हेर है, यो नि सजिलो छ गर्नलाई। यहाँ हेर, तिम्रो के थियो अरे भन्दाखेरि एउटा यहाँबाट करेन्ट मासतिर गइरहेको, करेन्ट के भइरहेको थियो, मासतिर गइरहेको थियो है। अनि तिमीलाई पी भन्ने पोइन्टमा के गर्नु छ, म्याग्नेटिक फिल्ड निकाल्नु पर्ने छ है, नझुक्नु है, एउटै छ है, नझुक्किनु नि। अब तिमीले के गर्यौ भन्दाखेरि यहाँनिर के गर्यौ, क्लोज लुप फर्म गर्यौ, के गर्यौ, क्लोज लुप यसरी फर्म गर्यौ, ठिक छ है। अब तिम्रो यहाँनिर के छ, डिएल एलिमेन्ट पनि तिमीले के गर्यौ, यसरी कन्सिडर गर्यौ, जसको डिरेक्सन भन्दा के हुन्छ, यस्तो हुन्छ होइन, जसको डिरेक्सन भनेको यो डिरेक्सन डिएल हुने भयो। अब मलाई तिमीलाई भन्नु पर्यो क्या, यसको लागि यो पोइन्टमा बी भनेको कस्तो हुन्छ मलाई भन त ल। अब त्यो अघि हामीले सिकाएको रुल लगाऊ ल, करेन्टको भ्यालु मासतिर छ, हामीले भित्र गइरहेको छ भने के हुन्छ, यो पनि यस्तै जान्छ कि नै,
इनवर्ड हुन्छ।
हजुर।
हो, भनेपछि यो पनि के भयो? बी भेक्टरको नि यतापट्टि गयो क्या। ठिक छ, बोल ल, बोल, यति कुरा ठिक छ?
ठिक छ।
यो कुरा बुझ्यो है, फिगर बुझ्यो। अनि यसको लागि रेडियस भनेको कति मान्न ल? आर भनेर लेख्नु ल। आर मान्ने कि डी मान्ने? तिम्रो आफै भन्नु ल, आर कि डी? डी मान्ने हो
R
R.
ल, आर मानौँ ल, आर मानौँ है त ल, आर मानौँ है त ल।
R
अब हामीलाई एम्पियर्स लले के भन्छ? फ्रम एम्पियर्स ल हेर त, फ्रम एम्पियर्स ल हेर है, फ्रम एम्पियर सर्किटल ल भन्छ है। एम्पियर्स लले हामीलाई के भन्छ भन्दाखेरि close integration of B dot dl भने के हुन्छ अरे मलाई भन, के हुन्छ अरे? Mu naught
mu naught
Mu naught I net.
times I
into
Mu I
net हुन्छ भन्छ है, I net हुन्छ भन्छ है। अब सिम्पल छ, केही गर्ने नै होइन है। अब यहाँ के गर्न मिल्छ हेर है, तिम्रो यो भने क्लोज इन्टिग्रेसन भइहाल्यो, यो भने के हुन्छ? B dot dl cos theta हुन्छ, यो लेख्न पाइ कि नै? अनि यो भनेको म्यु not times I हुन्छ है। मैले I net लेखिनँ ल, मैले यति कुरा लेखेँ क्या। हेर ल, यो भनेको A vector dot B vector भयो होइन, यो भनेको के हो? एबी कस थिटा भयो है। यति कुरा बुझिन्छ भन ल, बोल बोल,
बुझिन्छ।
बुझिन्छ दाइ।
बुझेन है।
बुझिन्छ दाइ।
अब यो थिटा भने कुन चाहिँको एङ्गल हो रे मलाई भन त ल, बी भेक्टर र डिएल भेक्टरको एङ्गल हो कि नै?
हो दाइ।
हो दाइ।
हो कि नै? अब यहाँनिर एङ्गल कति बनिरहेको छ हेर त, कति बनिरहेको छ?
जेरो।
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 ए
सिन्स हेर त ल, सिन्स के छ हेर है, सिन्स तिम्रो थिटा भनेको के छ हेर है, 0 डिग्री छ। त्यही भएर तिम्रो के हुँदो रहेछ भन्दाखेरि integration B dot dl cos 0 equal to कति हुँदो रहेछ? म्यु not times I हुँदो रहेछ। केही गरेको छैन मैले हेर है। अब यो भनेको के आयो हेर है, यो भनेको बी डट होइन डिएल को डिएल आयो, किनकि कस 0 भने 1 भयो, यो भनेको म्यु not I भयो। ठिक छ, बुझ्यौ यति कुरा? बोल गाइज, बुझ्यौ?
बुझ्यो।
अब हेर है, तिम्रो करेन्ट यदि कन्स्ट्यान्ट हुने हो भने, यहाँ सुन है, यो करेन्ट यहाँबाट माथितिर गइरहेछ होइन, तिम्रो यदि करेन्ट कन्स्ट्यान्ट हुने हो भने यहाँनिर प्रोड्युस गर्ने म्याग्नेटिक फिल्डको भ्यालु बी छ नि, यो पनि के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। यति कुरा बुझिराख्नु है। बीको भ्यालु पनि के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। त्यही भएर हामी यहाँ हेर न, यहाँ त के छ? इन्टिग्रेसन छ नि त। अब यहाँबाट बाहिर के निस्किनु भयो भने मलाई बी बाहिर निस्किने भयो क्या। किन बी बाहिर निस्किने भयो भन्दाखेरि हामीले करेन्ट के पठाउँछौँ? कन्स्ट्यान्ट करेन्ट पठाउँछौँ क्या। त्यही भएर तिम्रो बी भनेको बाहिर निस्क्यो। अब बाँकी बस्यो के? क्लोज इन्टिग्रेसन डिएल बाँकी बस्यो होइन। अनि यहाँ के आयो? म्यु not times I आयो क्या। ठिक छ, बोल
ठिक छ।
ल। अब फेरि यो भनेको बी को बी भयो होइन।
ठिक छ दाइ।
अब यहाँ हेर न, तिम्रो डिएल भनेको त यो मात्र हो कि नै मलाई भन त, डिएल भनेको यो मात्र भयो होइन, डिएल मात्र भनेको यो भयो। अब क्लोज इन्टिग्रेसन अफ डिएल भनेको त पुरै यो हो, यो हो कि नै मलाई भन त ल, यो हो कि नै? हो कि नै?
हो दाइ।
हो। भनिसकेपछि यो कहाँबाट कहाँसम्म गयो? जेरोदेखि कहाँसम्म गयो?
2 pi r.
2
2 pi r.
2 Pi are
Pi R.
2 pi आरसम्म।
गयो क्या। भनिसकेपछि मैले यहाँनिर यसलाई यस्तो लेख्न पाएँ कि नै? यहाँबाट यो भनेको एल भइहाल्यो, यो भनेको जेरोदेखि 2 पाई आरसम्म गयो क्या। यसरी यहीँ हालिदिन नि पाइयो ल है, किनकि तिमीले यहाँ क्लोज इन्टिग्रेसन लगाएर आएको नि त अहिलेसम्म, त्यही भएर यहाँनिर जेरोदेखि 2 पाई आरसम्म लेख्न पाइयो। अब हेर त ल, इक्वल टु के भयो? यो भनेको म्यु not times I भयो होला है। अब यो भनेको बी भयो, अनि यो 2 पाई आर माइनस 0 भयो कि नै? हेर त ल, हामीले किनकि यहाँनिर यो भनेको 2 पाई आर हाल्छौँ अनि एकचोटि 0 हाल्छौँ। अब के आएर यो भनेको म्यु not times I आयो क्या। यति कुरा बुझ्यो होला। अब यहाँबाट हेर है त, यहाँबाट तिम्रो बी भनेको के आएर चाहिँ बी भनेको म्यु not I by के आयो? 2 पाई आर आयो कि नै? अनि हामीले पढ्ने तरिका कसरी? बी भने हेर है, mu naught by 2 pi I by के हुन्छ? आर हुन्छ कि नै?
आर।
हेर ल, ए हेर हाम्रो माथि आएको रिजल्ट हो कि नै? ए हेर हाम्रो माथि आएको रिजल्ट हो।
हो हो।
हो दाइ।
अघि हाम्रो अर्को ठाउँ के आएको थियो मलाई भन त ल, अर्को ठाउँ के आएको थियो?
डी।
डी।
डी आएको थियो क्या, बुझ्यौ? डी आएको थियो नि त, किनकि हामीले यो डिस्टेन्स भनेको के लिएको थियो? डी लिएको थियो, त्यही भएर यहाँ के आयो? आर आइरहेको क्या। यति कुरा बुझ्यो होला रे। कति सजिलो आयो कि नै यो वाला? कति सजिलो आयो भन त ल, सजिलो आयो कि नै यो वाला?
त अर्को किन पढाएको होला, किन राखेको होला कोर्समा, सजिलो छ भने।
लाग्यो।
के कान्छ के अरे
यो होइन, यो त इम्प्रुभ भर्जन आइसकेपछि कि त पुरानो भर्जन किन राखेको होला भनेको।
त्यो भनेको होइन, हामीलाई दिमागमा दही जमाउन राखेको हो कि,
कान्छो छोरो मरेपछि किन जेठोलाई नमारेको हो?
त्यस्तो नभन न। ल सजिलो छ है, यसलाई बुझ्नुपर्ने कुरा भनेको सिम्पल, यो बी भनेको कन्सटेन्ट हुँदो रहेछ, त्यही भएर यो बाहिर आयो, अनि यहाँनिर यो भ्यालु हाल्न जानुपर्ने रहेछ क्या, अरू केही छ र यहाँ त। अनि अर्को बुझ्नुपर्ने कुरा भनेको यो रहेछ है, यति रहेछ क्या। ल यो वाला बुझ्यो है। यो वाला हामीले के को डेरिभेसन गरेर मलाई भन त ल, कतिलाई थाहा नै हुँदैन क्या यस्तो यो कुरा। के को डेरिभेसन गरेको रे?
Ampere circuital law.
स्ट्रेट कन्डक्टरको
Ampere's law.
स्ट्रेट कन्डक्टरको के को युज गरेर?
Ampere Circuital.
ampere circuit ल।
Circuit
सर्किटल भएको। अघि हामीले यो वाला यसको यो र यो र यो सेम हो, यो र यो सेम हो हामीले गरेको अहिलेसम्म
होइन।
होइन हो, यहीँ झुकिन्छ र यो र यो डेरिभेसन गरेर नि, यो डेरिभेसन गरेर नि हामीले यो हेर है, यो गरेर नि यो गर्नु र त्यो गर्नु सेम हो क्या, बुझ्यौ?
ए हो।
यो गर्नु र त्यो गर्नु के हो? सेम हो। हेर है, हामीले यो केसमा हेर न, यो त हामीले एउटा फाइनाइट भ्यालुको लागि मात्र गरेको थियो क्या, फाइ भन्ने फाइनाइट भ्यालुको लागि मात्र गरेको थियो। अघि हामीले गरेको इन्फिनाइटली लङ कन्डक्टरको लागि गरेको रहेछ क्या। अनि यो रिजल्ट आएको होइन र, यहाँनिर त के आइरहेको छ, आर आइरहेको छ नि तल। सिम्पल यो कुरा भयो क्या, ठिक छ? बुझ्यो यति कुरा भन ल, यति कुरा बुझेको छ होला है।
ठिक छ सर।
ल यो कुरा बुझेको छ होला। ल अब अर्कोवाला गर्ने है त, अब अर्को डेरिभेसन गर्ने हो भन ल, बोल। अब अर्को डेरिभेसन गरौँ है त।
हुन्छ।
अब अर्को कुन भन्दाखेरि है, अब अर्कोवाला कुन भन्दाखेरि म्याग्नेटिक फिल्ड अफ सोलेनोइड क्या।
हजुर दाइ।
हेर ल, यहाँ सोलेनोइड ल्याएको थियो जसलाई चाहिँ मैले यहाँ पुगेछ। ल अर्को सेकेन्ड नम्बरको हेर है त। सेकेन्ड नम्बरको कुन भन्दाखेरि म्याग्नेटिक फिल्ड अफ हेर है, म्याग्नेटिक फिल्ड अफ के भन, सोलेनोइड क्या, म्याग्नेटिक फिल्ड अफ सोलेनोइड। यो भनेको कहाँबाट भन्दाखेरि एम्पियर सर्किटल लबाट है, बुझिराख, बायोट एन्ड सावर्ट लबाट होइन नि, एम्पियर सर्किटल लबाट हो के। ल यो नि एकदम सजिलो छ के, यो वाला पनि एकदम सजिलो छ है। यो चाहिँ जानिराख्नु है, यो जानिराख्नु। तिमीहरूलाई अब बायोट एन्ड सावर्ट लबाट गर्न आएन भने यही नै हो, यो तिमीहरूको 3 मार्क्स ल्याउने तरिका भनेको यही नै हो, यो वाला जानिराख्नु।
दाइ,
हजुर
के अरे बायोट सेवाट लबाटै गर भनेर चाहिँ आउँदैन र एक्ज्याक्ट ठ्याक्कै?
आउँदैन क्या, लामो हुन्छ क्या, सोध्दै सोध्दैन क्या बोर्डमा चाहिँ, बोर्डमा सोध्दैन भन्छु है म चाहिँ।
ए हुन्छ दाइ।
यदि केही भनेको छैन आयो भने यसबाट गर्नु क्या, सजिलो हुन्छ क्या तिमीहरूलाई है। ल अब हेर यहाँ सुन, पहिला सुरु तिमीहरूले सोलेनोइड भनेको के हो भन्ने कुरा बुझ होइन। तिमीहरूले सोलेनोइड पढ्ने भनेको यहाँ र इएमआईमा मात्र हो क्या, अर्को च्याप्टरमा मात्र पढ्छौ क्या। यो भनेको केही पनि होइन है। यो तिमीहरूले यहाँ के देखिरहेको छ मलाई भन त, यहाँ के देखिरहेको छौ? एउटा कन्डक्टर छ होइन, एउटा के छ है, कन्डक्टर छ नि त भित्र, एउटा रड जस्तो छ होइन। रडमा के गर्यो है, रडमा के गर्यो, रडमा के गर्यो है, तार भेट्दियो क्या, तार भेट्दियो कि नै हो, त्यो भनेको के हो, सोलेनोइड भयो क्या, बुझ्यौ? त्यो भनेको के रहेछ, सोलेनोइड रहेछ क्या। सिम्पल यति कुरा हो है। अब यसको पनि तिमीहरूले होइन रुल लगाउन मिल्छ क्या, यसको पनि तिमीहरूले यहाँनिर रुल हुन्छ, त्यो राइट ह्यान्ड रुल हुन्छ, म तिमीहरूलाई पछि अर्को लेक्चरतिर सिकाइदिन्छु है, यो नि सिक्नुपर्छ क्या। सिम्पल हेर ल, सोलेनोइड भनेको केही पनि होइन क्या, एउटा रड हुँदो रहेछ, रडमा तिमीले यसरी तार बाहिर अब बेर्दियो क्या, यसरी तारले बाहिर बेर्दियो अरे, बाहिर बेर्दियो नि त, यो बन्ने डिभाइस भनेको के रहेछ, सोलेनोइड रहेछ क्या। यो भनेको के रहेछ, सोलेनोइड रहेछ क्या, ठिक छ? बोल, यो वाला त बुझ्यो होला है, यो वाला तिमीहरूले बुझ्यो होला है। अब यसको लागि चाहिँ हामी फिगर बनाउँछौँ क्या, यस्तै भयो क्या सोलेनोइड भन्ने कुरा। यसको लागि हामी फिगर बनाउँछौँ हेर यहाँ बुझ, फिगर बुझ है, फिगर बुझ्नु पर्यो यसको लागि होइन। तिमीहरूले एउटा पहिला सुरु अर्को फिगर बुझ, कुन फिगर भन्दा यस्तो फिगर, तिम्रो रेक्ट्याङ्गुलर के अरे यो वाला सिलिन्ड्रिकल खालको के हुँदो रहेछ है, सिलिन्ड्रिकल खालको कोइल हुँदो रहेछ होइन, सिलिन्ड्रिकल खालको के हुँदो रहेछ, एउटा कोइल हुँदो रहेछ है। म त्यो बनाउँछु ल, यो एउटा सिलिन्ड्रिकल खालको कोइल भयो है, हेर त ल, एउटा सिलिन्ड्रिकल खालको के भयो भने कोइल भयो नि त, सिलिन्ड्रिकल खालको कोइल भयो एउटा है। ल इरेजरलाई यो पुरै मेट्ने बनाऊ ल, ल हेर ल, तिम्रो सिलिन्ड्रिकल खालको के भयो, कोइल भयो क्या। यसरी सिम्पल बनाऊ ल, फेरि यहाँ सिलिन्ड्रिकल बन्दैन, फेरि यसले बेला बेला न्यु खोज्छ क्या। ल अब हेर है, यो सिलिन्ड्रिकल खालको के भयो भने कोइल भयो यसरी है, यो भनेको के भयो, सिलिन्ड्रिकल खालको कोइल भयो। अनि मैले तिमीहरूलाई के भनेको थियो भन्दाखेरि होइन, मैले तिमीहरूलाई के भनेको थियो भन्दाखेरि यसरी सिम्पल बुझिराख है त। अब यहाँ के भेट्दो रहेछ, तार भेट्दो रहेछ क्या। तार बनाउने तरिका हेर है, तारलाई बनाउने तरिका हेर है, यहाँबाट तार छिर्यो है, यहाँबाट तार छिर्यो, यहाँबाट यस्तो गरिदिने, यस्तो गरिदिने, अनि फेरि कस्तो गर्ने, यस्तो गरिदिने हेर है, अनि फेरि यस्तो गरिदिने के, अनि फेरि यस्तो गरिदिने होइन, यस्तो गरिदिने होइन। अब तिम्रो छ नि यो यस्तो यो वाला छ नि, अब फेरि यहाँ नि यस्तो यो वाला यस्तो गरिदियो होइन, अनि होइन यहाँ भर्खर अलिकति बिग्रियो, यो वाला यस्तो गरिदियो होइन। अब यहाँबाट यस्तो छ नि, यहाँबाट यस्तो गरेर यो बाहिर निकालिदिने क्या, सिम्पल बाहिर निकालिदिने क्या। अब करेन्ट कसरी दिने हेर त, करेन्ट यसरी दिने हेर है, यस्तो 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 यस्तो। मिनिङ कस्तो भन्दाखेरि यहाँबाट तार छिर्यो, यो पछाडिपट्टिबाट यसरी बेरियो क्या, पछाडिपट्टि गएर यसरी बेरियो क्या, हेर यसरी बेरियो क्या, बुझ्यौ? बनाउने तरिका बुझ्यो अब गाइस भन ल, यसरी बेरेर बाहिर आयो क्या, बुझ्यौ? यो वाला तिमीहरूले बुझ्यौ होला है। अब यहाँ हेर है, सुन, यो यसरी यो तिमीहरूले बुझेको छ ल। अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि होइन, यो तिमीहरूले अहिले सम्झिनु, म तिमीहरूलाई पछि भन्छु। यसको लागि यो साइड भनेको नर्थ हुन्छ क्या, अनि यो भनेको साउथ हुन्छ। यो किन हुन्छ म तिमीहरूलाई पछि भन्छु ल। यो पनि तिमीहरूले अहिले जुनवाला सिक्यो नि, यो रुलवाला क्या, यो रुलवाला हेर त ल, हो त्यही कन्सेप्ट हो क्या यो पनि। अनि अर्को यो एउटा बुझ्नु, यो एउटा कुरा बुझ्नु। अनि अर्को कुरा के बुझ्नु भन्दाखेरि तिम्रो म्याग्नेट छ अरे है, तिम्रो के छ अरे हेर, तिम्रो म्याग्नेट छ अरे है, म तिमीहरूलाई बेसी कुरा भनिरहेको छु है। तिम्रो यो नर्थ भयो, यो साउथ भयो के। यदि तिमीले म्याग्नेटको बाहिरपट्टि हेर्छौ भने म्याग्नेटिक फिल्ड लाइनको डिरेक्सन भनेको नर्थबाट कहाँ हुन्छ, साउथपट्टि हुन्छ है, साउथपट्टि गएको हुन्छ क्या। हेर है, तिम्रो म्याग्नेटिक बाहिर हेऱ्यो भने नर्थबाट कहाँ गएको हुन्छ, साउथपट्टि गएको हुन्छ क्या। डिरेक्सन यस्तो खालको हुन्छ, यस्तो खालको हुन्छ ल, यस्तो खालको हुन्छ हेर है, यस्तो खालको हुन्छ। तर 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 म्याग्नेटको भित्र म्याग्नेटिक फिल्ड लाइनको डिरेक्सन कता कता हुन्छ,
South to north.
South to north हुन्छ क्या। यो कन्सेप्ट याद गर्नु ल। यो मैले हेर कति राम्रो कुरा भनिरहेको छु। म्याग्नेटको बाहिरपट्टि डिरेक्सन हेऱ्यो भने जहिले पनि म्याग्नेटिक फिल्ड लाइनको डिरेक्सन क्या, म्याग्नेटिक फिल्ड लाइनको क्या, फिल्ड लाइन भनेको चाहिँ नर्थबाट साउथ गएको हुँदो रहेछ बाहिर, तर भित्र चाहिँ के हुँदो रहेछ भन्दाखेरि साउथबाट नर्थपट्टि गएको हुँदो रहेछ। ठिक छ, यति कुरा बुझ्यौ? बोल भन, यो कुरा बुझ्यौ कि नै भन गाइज, बोल।
बुझ्यो।
यो कुरा तिमीहरूले बुझिरहेको छौ है।
बुझेँ दाइ,
अब फेरि हेर है, अब हामी यो फिगरलाई यत्तिकै बनाउँदैनौँ क्या, तिमीहरूले यो dot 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 cross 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 गराएको त बनायो होला नि कपीमा होइन, टिचरले पढाउनु भएको होला नि त। त्यो भनेको चाहिँ होइन सिम्पल यस्तो खालको हो क्या। तिमीहरूले मलाई होइन के भन्नु पर्यो भन्दाखेरि यो मेरो यहाँनिर के गएको हुँदो रहेछ, यो डिरेक्सन हुँदो रहेछ, बीको डिरेक्सन यो हुँदो रहेछ। अब किन हुँदो रहेछ थाहा भयो? किनकि यस्तो भयो क्या तिम्रो होइन, तिमीहरूले जुन छ नि यो भनेको म्याग्नेट जस्तो बिहेभ हुन्छ क्या। सोलेनोइडमा करेन्टलाई पठायो भने म्याग्नेट जस्तो बिहेभ गर्न थाल्छ क्या, बुझ्यौ? अनि त्यही कुरा हामी के गर्छौँ भन्दाखेरि यहाँ पनि के गर्छौँ भन्दाखेरि तिम्रो बीको डिरेक्सन भनेको साउथबाट नर्थपट्टि हुन्छ क्या, भित्र साउथबाट कहाँ हुन्छ भन, नर्थपट्टि हुन्छ भित्र है। भनिसकेपछि म के गर्छु भन्दाखेरि यहाँनिर तिम्रो बीको डिरेक्सन कसरी दिन्छु, साउथबाट नर्थपट्टि भनेर यसरी बीको डिरेक्सन यसरी दिन्छु क्या। यति कुरा तिमीहरूले बुझ्यो होला है। अब यहाँ हेर, यहाँबाट के भइरहेछ भन्दाखेरि यो माथिको पोर्सन हेर न, यो माथिको पोर्सनमा करेन्ट बाहिर आइरहेको कि भित्र गइरहेछ मलाई भन त। यो माथिको पोर्सनमा
भित्र गइरहेछ।
भित्र दाइ।
कसरी भित्र गइरहेछ कान्छा?
बाहिर।
यो तारभित्र गएर बाहिर आइरहेछ, कता आइरहेछ भन त?
बाहिर आइरहेछ,
बाहिर।
बाहिर आइरहेछ होइन। अब यहाँ कहाँ गइरहेछ?
भित्र गइरहेछ,
भित्र गइरहेछ, बुझ्यो यो होला। करेन्ट क्या, करेन्ट आईको भ्यालु क्या, आई चाहिँ हेर न, आई चाहिँ कता गइरहेछ अरे, यहाँ कता गइरहेछ अरे? भित्र गइरहेको बाहिर आइरह?
बाहिर।
बाहिर आइरहेछ,
बाहिर आइरहेछ है। अनि यहाँ कता गइरहेछ अरे?
भित्र गइरहेछ,
भित्र।
भित्र। भनिसकेपछि अब म यसलाई यस्तो गर्छु हेर है, हामी भित्र गएकोलाई के भन्छौँ? डटले जनाउँछौँ होइन। बाहिर आएकोलाई के भन्छौँ?
क्रस।
मैले उल्टो भनेर है, बाहिर आएकोलाई डट भन्छौँ, भित्र गएकोलाई के भन्छौँ?
ए।
क्रस भन्छौँ होइन।
क्रस
भनिसकेपछि म यहाँ के बनाउँछु हेर त ल, म यहाँनिर यस्तो बनाउँछु हेर है त, यहाँनिर यसरी डट जस्तो बनाउँछु ल। डट भनेको बाहिर आएको, बाहिर आएको वाला है, डट भनेको बाहिर आएको मैले यसरी बनाएँ क्या। यो कुरा बुझ्यो? यो कुरा बुझ्यो हो भन, बोल, बुझ्यो कि नै?
बुझ्यो।
बुझ्यो है। यस्तै गरी यहाँ के भइरहेछ, यहाँ भित्र गइरहेको कि नै हेर त, यहाँ भित्र गइरहेको कि नै हो।
यस्तै
छ।
भनिसकेपछि यहाँ के बनाउने भने यसरी भन, यहाँ के बनाउने यसरी
क्रस।
क्रस।
क्रस बनाउने, यहाँ के बनाउने यसरी क्रस बनाउने क्या। यति कुरा तिमीहरूले बुझ्यो होला। यो किन बनाएको रहेछ थाहा भयो अब आएर? बोल, थाहा भयो है।
थाहा भयो।
अब हेर यहाँ, अब यहाँनिर हामीलाई के गर्नु छ भन्दाखेरि होइन, यहाँनिर हामीलाई म्याग्नेटिक फिल्ड निकाल्नु छ होइन। हामीले चाहिँ होइन यो जुन बी सोलेनोइड कहाँ निकाल्छौँ भन्दा यो सेन्टरमा निकाल्छौँ क्या, यो पोइन्टतिर निकाल्छौँ क्या, हामी यो पोइन्टतिर निकाल्छौँ क्या। अझ यसलाई एक्सिस पनि भनिरहेको हुन्छ है। अब हेर यहाँ हामीलाई के गर्नु छ भन्दाखेरि यो जुन यो पोइन्टतिर म्याग्नेटिक फिल्ड निकाल्नु छ क्या, यो पोइन्टमा के गर्नु छ भन, म्याग्नेटिक फिल्ड निकाल्नु छ। यसलाई म पी भन्छु हेर है, यसलाई म के भन्छु, पी भन्छु। अब यहाँनिर हामी क्लोज लुप कसरी बनाउने भन्दाखेरि होइन, यहाँ हेर है, यसलाई क्लोज लुप हामी यहाँ यसरी बनाउँछौँ क्या। यसलाई यहाँ निकाल्नु पऱ्यो हामीलाई, यो लाइनतिर निकाल्नु छ क्या, यसलाई हामी यो लाइनतिर निकाल्नु छ क्या। हेर न, हामीलाई यो लाइनतिर निकाल्नु छ, ठिक छ। अथवा तिमीहरू यो सम्झ न, तिमीहरूलाई यो ओ भन्ने पोइन्टमा होइन, तिमीहरूलाई यो ओ भन्ने पोइन्टमा म्याग्नेटिक फिल्डको डिरेक्सन निकाल्नु छ क्या, डिरेक्सन भन्दा पनि भ्यालु निकाल्नु छ यो ओ भन्ने पोइन्टमा। अब यसलाई क्लोज लुप बनाउने हेर है त, यसरी बनाउने हेर है। भनिसकेपछि हामी यसलाई क्लोज लुप यसरी बनाउँछौँ हेर है त, यसरी जान्छौँ हामी है, यसरी जान्छौँ है, यहाँ बुझ ल, यसरी जान्छौँ। अनि यो भनेको यसरी बाहिरपट्टि जान्छौँ, यहाँ बुझ है, यो बुझेन तिमीहरूले, यसरी हामीले क्लोज लुप बनाएको है, क्लोज लुप बनाएको हामीले यो हेर है, बुझ ल, अल्छी नगर है भाइ बहिनी, अल्छी नगर ल। अब यहाँबाट यसरी बाहिर यसरी आयो हेर ल, यसरी आयो अनि यो यसरी तल गयो क्या। यो भनेको के बनाएको रहेछ, क्लोज लुप बनाएको रहेछ। मलाई के गर्नु छ भन्दाखेरि यो पोइन्टमा के गर्नु छ, म्याग्नेटिक फिल्ड निकाल्नु छ क्या। भनिसकेपछि तिम्रो लुप भनेको कस्तो भयो, यस्तो भयो कि नै लुप भनेको है, यस्तो भयो कि नै हेर ल, बोल, लुप भने यस्तो भयो। अब यसको नाम भनेको पी क्यू अनि आर अनि एस हुन्छ क्या।
भयो।
यसरी हामी लुप बनाउँछौँ क्या, ठिक छ। बोल, यो फिगर बुझ्यो कि नै?
ठिक छ।
फिगर त यति नै हो गाइस, फिगर त यति नै हो ल।
बुझ्यो दाइ?
अब हेर है, अब तिमीहरूले यहाँ एउटा कुरा अर्को नि बुझ्नुपर्छ क्या। के कुरा बुझ्नुपर्छ भन्दाखेरि हामी यहाँनिर होइन एउटा सानो एनको प्रयोग गर्छौँ अनि अर्को भनेको ठुलो एनको प्रयोग गर्छौँ क्या। यो कुरा बुझ्नुपर्छ हेर है। यो यसको लागि चाहिँ म यहाँ युनिटरी मेथड युज गर्छु ल। म यहाँ के लेख्छु भन्दाखेरि होइन, यो बुझ्ने कुरा हो ल। यो भनेको लेन्थ भयो है, यो भनेको लेन्थ भयो, यो भनेको के भयो, टर्न्स भयो क्या, कतिवटा कति घुमेको छ भनेर भने क्या। हाम्रो मैले के भने भन्दाखेरि यहाँ हेर न, जस्तै तिम्रो यो सोलेनोइड छ भने यसको लेन्थ भनेको क्यापिटल एल भयो अरे होइन। अब यहाँ नम्बर अफ टर्न भनेको चाहिँ यो क्या, यो एउटा टर्न, यो दुईटा टर्न, यो तिनवटा टर्न, 4 5 6 7 8 9 10 11 12 13 14 15 भनेपछि एन भनेको के रहेछ? 15 रहेछ क्या। यो पुरै एल, यो पुरै भनेको चाहिँ एल भयो। यसलाई हामी के भन्छौँ? लेन्थ अफ सोलेनोइड भन्छौँ क्या। लेन्थ अफ के भन्छौँ? सोलेनोइड भन्दा रहेछौँ। अनि यसमा कतिवटा टर्न छ हामी के भन्दो रहेछौँ? एन भन्दो रहेछौँ क्या, बुझ्यौ? त्यही भएर म यहाँ के लेख्छु भन्दाखेरि लेन्थ भनेको म के लेख्छु? एल लेख्छु। अनि एन भनेको के लेख्छु? टर्न भनेको के लेख्छु? एल लेख्छु क्या। यो किन लेखा बुझ्यो किन भन मलाई? एल लेन्थमा, सोलेनोइडको एल लेन्थमा एनवटा टर्न हुँदो रहेछ। यस्तै गरी वानमा कति हुन्छ होला मलाई भन त, वानमा कति हुन्छ होला?
N by L.
N by L हुन्छ होला। भनिसकेपछि अब मेरो एल लेन्थमा कति हुन्छ होला? एल लेन्थमा, स्मल एल लेन्थमा N by L N by L into के हुन्छ?
Into
एल हुन्छ कि नै? हुन्छ कि नै? हुन्छ। अब हेर न, तिम्रो यो जुन टर्म छ नि, यो टर्म, यसलाई हामी के भन्छौँ भन्दा सानो एन भन्छौँ क्या। यसलाई हामी के भन्छौँ? यो टर्मलाई छ नि, यो टर्मलाई हामी के भन्छौँ? सानो एन भन्छौँ क्या। त्यही भएर हामी यसलाई के भन्दो रहेछौँ? एन भनेको एन बाई एल भन्दो रहेछौँ क्या, बुझ्यौ? यही कन्सेप्ट हो ल यो सानो एनको भनेको है। यतिवाला भयो ल। अब यहाँ हेर है, हामी त्यही कुरा लेख्छौँ क्या यहाँनिर, कन्सिडर लेख्छौँ है, कन्सिडर एन बी the सानो एन भनेको है, एन बी नम्बर अफ, हेर ल, नम्बर अफ टर्न्स होइन, number of turns per unit length भन्छ क्या, पर युनिट लेन्थ भन्छ क्या यसलाई है, पर युनिट लेन्थ भन्छ क्या, number of turns per unit length भनेको क्या। सिम्पल यो कुरा भयो ल, यति कुरा भएर है त। भनिसकेपछि अब हामीलाई एम्पियर सर्किटल लले के भन्छ हेर ल, फ्रम एम्पियर सर्किटल ल हेर है, फ्रम एम्पियर सर्किटल ल है, यसले हामीलाई के भन्छ? Close integration of B dot dl भनेको के भन्छ अरे? बी डट डिएल भनेको के भन्छ अरे?
Mu
mu not I total भन्छ होइन, I total भन्छ क्या। यो कुरा भयो ल। अब हेर है यहाँ बुझ, हामीलाई के गर्नु छ भन्दाखेरि होइन, हामीलाई के गर्नु छ भन्दाखेरि यो युज गर्नुपर्ने छ है, यो युज गर्नुपर्ने छ। तर यो युज गर्न तिमीले के गर्नु, के थाहा पाउनुपर्छ भन्दाखेरि यो निकाल्नुपर्छ क्या, यो निकाल्नुपर्छ है। यसलाई हामीले होइन यतिकै निकाल्न सजिलो छैन हेर है, यसलाई हामीले यतिकै निकाल्न सजिलो छैन, किनकि तिम्रो क्लोज लुप भनेको यो होइन र, क्लोज लुप भनेको तिमीलाई यो हो कि नै? यो भनिसकेपछि तिमीले छ नि यो पाथको इन्टिग्रेसन, यो पाथको इन्टिग्रेसन, यो पाथको इन्टिग्रेसन, यो पाथको इन्टिग्रेसन गर्नुपर्ने रहेछ क्या, बुझ्यौ? त्यही भएर म होइन अब यो जुन लेफ्टपट्टि मात्र सल्भ गर्छु ल, म लेफ्टपट्टि मात्र सल्भ गर्छु ल, यो एलएचएसपट्टि मात्र सल्भ गर्छु क्या। यसलाई म के गर्छु भन्दाखेरि होइन भाइ बहिनी हो, तिम्रो close integration of B dot dl छ नि, बी डट डिएल छ नि, यसलाई म के गर्छु? टुक्राउँछु क्या। के केमा टुक्राउँछु भन्दाखेरि यसरी टुक्राउँछु क्या। यो पुरै निकाल्नुपर्ने छ नि मलाई, यो पुरै निकाल्नुपर्ने छ भनेपछि एकचोटि म पीदेखि क्यूसम्म इन्टिग्रेसन गर्छु, अनि फेरि क्यूदेखि आरसम्म गर्छु, अनि फेरि आरदेखि एससम्म गर्छु क्या, अनि फेरि एसदेखि पीसम्म गर्छु क्या। हेर ल, म त्यही कुरा लेख्छु। यो भनेको मेरो के हुँदो रहेछ भन्दाखेरि close integration of B dot dl हुँदो रहेछ। अब यहाँ क्लोज लेख्न पाइएन, यो लेखेपछि क्लोज लेख्न पाइएन ल, यो भनेको यो लेखेपछि क्लोज लेख्न पाइएन। कुन भन्दाखेरि यस्तो क्या, पीदेखि कहाँसम्म भन, पीदेखि क्यूसम्म फिगर हेर है आफ्नो, यो भनेको B vector dot dl vector भयो है, प्लस मैले यति गरेँ हेर है, मात्र गरेँ, यतिको मात्र गरेँ है। अब फेरि हेर ल, मलाई यो चाहियो, यो चाहियो होइन र, भनिसकेपछि यो के भयो? इन्टिग्रेसन अफ के भन, क्यूदेखि कतिसम्म भन, आरसम्म, यो भनेको के भयो? बी डट डिएल भयो। फेरि प्लस अनि फेरि कहाँदेखि कहाँसम्म, आरदेखि एससम्म, यो भनेको के भयो? बी डट डिएल भयो प्लस अनि फेरि कहाँदेखि कहाँसम्म भन मलाई, एसदेखि पीसम्म, यो भनेको के भयो? बी डट डिएल भयो क्या। यति कुरा बुझ्यौ? बोल गाइज, भन, यति कुरा बुझ्यौ कि नै गाइज भन? यो वाला स्टेप बुझ्यो कि नै? यो वाला स्टेप ल, पीदेखि क्यूसम्म, क्यूदेखि आरसम्म, आरदेखि एससम्म, अनि एसदेखि कहाँसम्म, पीसम्म क्या।
हजुर। हजुर।
मैले यही कुरा लेखेको छु, अरू कुरा केही लेखेकै छैन क्या। यति कुरा ठिक छ? यो कुरा गरेर नै आयो क्या, अब केही गाह्रो नै छैन यसमा त। ल ल अब हेर है, यो कुरा भइसकेपछि यसलाई म फेरि खोल्छु हेर है, यसलाई म के गर्छु, यसलाई खोल्छु हेर है त। कसरी खोल्छु भन्दा, कसरी खोल्छु भन्दा यसरी खोल्छु हेर है। अब यो भनेकै मैले यो लेखेको हो नि त, यहाँ हेर ल, यो भनेको मेरो पीदेखि क्यूसम्म भयो, यो भनेको बी डट डिएल के भयो, कस थिटा भयो, ठिक छ। यस्तै गरी अर्को भने नि के भयो, क्यूदेखि कहाँसम्म, आरसम्म, यो भनेको के भयो, B dot dl cos theta भयो, प्लसको प्लस। यस्तै गरी यो आरदेखि एससम्म भयो, यो भनेको B dot dl cos theta भयो, फेरि यो प्लसको प्लस एसदेखि पीसम्म भयो, यो भनेको B dot dl cos theta भयो। यो कुरा बुझ्यो होला तिमीहरूले है, बुझ्यौ भन मलाई गाइज, भन, यो कुरा तिमीहरूले बुझ्यो होला। अब हामीलाई यहाँ दुःख कहाँ गर्नु पर्यो भन्दाखेरि पीदेखि क्यूसम्मको लागि बी र डिएलको डिरेक्सन कत है, अनि फेरि क्यूदेखि आरसम्मको लागि बी र डिएलको डिरेक्सन कत, त्यो थाहा पाउनु पर्यो कि, बुझ्यौ? यो कुरा थाहा पाउनु पर्यो है। अब यहीँ गरौँ ल हामी, यहाँ हेर न, तिम्रो पीदेखि क्यू भनेको यो डिरेक्सन भयो नि त, अर्थात् तिम्रो डिएलको डिरेक्सन कता हुन्छ होला? डिएल भनेको कति हुन्छ होला, कता हुन्छ होला मलाई भन्नु त ल। डिएल पनि यतै हुने भयो होइन, डिएल भेक्टर पनि कता हुने भयो, यतै हुने भयो क्या। अनि बी पनि कता छ मलाई, बी पनि यतै छ होइन, बी पनि कति छ, यतै छ। भनिसकेपछि पी र क्यूमा ठिटा भनेको कति हुन्छ मलाई भन त ल?
0।
0 डिग्री हुन्छ। गुड, यो कुरा तिमीहरूले बुझ्यो है। हेर ल, अब यहाँ इक्वल टूको इक्वल टू भयो है। तिम्रो यो भनेको पीदेखि क्यूसम्म हुँदो रहेछ, अनि यो भनेको B dot DL cos theta हुँदो रहेछ होइन। कस थिटाको ठाउँमा के राख्छु, 0 राख्छु। र किन भन्दाखेरि यहाँ के भयो है, बी भेक्टर भनेको प्यारल टु के भयो, डिएल भेक्टर भयो यो केसमा। सिम्पल यो भनेको रिजन तल लेखिदिएको ल। हेर त, तिम्रो यो भनेको डिएल यतैपट्टि हुने भयो नि त, यो भनेको डिएल भेक्टर भयो, अनि यो सँगसँगै बी भनेको यो भयो कि नै, अनि यो एङ्गल कति भनेको 0 डिग्री बनेन र, 0 डिग्री बनेर यो कुरा भयो क्या। यति कुरा ठिक छ भन ल गाइज, बोल बोल न
ठिक छ।
ठिक छ।
है। अब फेरि हेर न, अब तिम्रो यहाँनिर है, यहाँनिर अब कुन हेर भन्दाखेरि यो क्यू र आर हेर, यो क्यू र आर भन्ने पोर्सन हेर है। क्यू र आरको लागि डिएल भनेको माथितिर भयो कि नै, डिएल भनेको माथितिर भयो कि नै हेर ल,
भयो।
भयो। अनि यस्तै गरी तिम्रो बी भनेको छ, बी भनेको यो साइड छ कि नै
छ।
छ भनिसकेपछि तिम्रो होइन क्यू र आरमा डिएल र बीको डिरेक्सन के हुँदो रहेछ, कति हुँदो रहेछ एङ्गल यो केसमा भन
90।
90।
90 डिग्री।
भनिसकेपछि यहाँ म यो लेख्छु हेर है त, क्यू र आरमा इन्टिग्रेसन अफ क्यूदेखि आरसम्म यो भनेको बिडिएल होइन, अनि कस कति भन 90 डिग्री। किन यो भन, किनकि तिम्रो बी भेक्टर भनेको पर्पेन्डिकुलर टु डिएल भेक्टर रहेछ। यति कुरा ठिक छ, बुझ्यो होला यो कुरा बुझ्यो है।
ठिक छ।
अनि यहाँ हेर न, तिम्रो यो वाला भयो होइन, अनि यो पनि हेरिहालौँ न हामी, यो साइड पनि हेरिहालौँ न। तिम्रो डिएल भनेको यो भयो होला, डिएल भनेको यो भयो होला, अनि तिम्रो हेर डिएल भनेको यो साइड भयो नि त, किनकि यस्तो आइरहेको डिएल भनेको, अनि बी भनेको यस्तो छ होइन, बी भनेको यस्तो छ, यो भनेको डिएल, यो भनेको बी भयो। अर्थात् एसदेखि पीसम्म पनि डिएल र बी बिच एङ्गल कति हुन्छ होला भन त ल,
90।
90 हुन्छ भनिसकेपछि यो वाला केस के, यो अन्तिमको पनि क्या, अन्तिममा पनि के हुँदो रहेछ भन्दाखेरि होइन, एसदेखि पीसम्म बिडिएल कस 90 नै हुँदो रहेछ क्या। किन भन यसमा, किनकि यो भनेको चाहिँ बी पर्पेन्डिकुलर टु डिएल रहेछ क्या। यति कुरा ठिक छ, बोल ठिक छ है।
ठिक छ।
अब यो चाहिँ अलिकति बुझ्नुपर्छ क्या, आरदेखि एससम्म हेर है, यहाँ हेर है, सुन, यो जुन छ नि यो आरदेखि एससम्म चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि होइन, यहाँ चाहिँ हाम्रो बी भन्ने भ्यालु 0 हुन्छ क्या। किन 0 हुन्छ भन्दाखेरि तिम्रो त वा यस्तो जस्तो भयो क्या, हामीले यो आर र एस भनेको चाहिँ यो बाहिर लिएको जस्तो भयो क्या, यस्तो गरी लिएको जस्तो भयो क्या यो लुप। अब यो हेर न, यो आर र एस भनेर त बाहिर जस्तो भयो भनिसकेपछि हामीले त निकाल्न खोजेको यहाँको पोइन्टको लागि हो नि त, यो पोइन्टको लागि हो नि त। भनिसकेपछि हामी के एज्युम गर्छौँ भन्दाखेरि होइन, यो पोर्सनमा छ नि, यो पोर्सनमा तिम्रो बी के हुन्छ, 0 हुन्छ भन्ने एज्युम गर्छौँ क्या। ठिक छ, बुझ्यौ? यो पोर्सनमा के गर्दो रहेछौँ, यो किनकि बाहिर हेर न, यो भनेको योभन्दा बाहिर किन हेर न, योभन्दा बाहिर भनिसकेपछि यो पोर्सनमा हामी बीको भ्यालु भनेको 0 हुन्छ भनेर एजुम्सन गर्छौँ क्या। सिम्पल त्यही कुरा लेख्छौँ ल। अब यहाँ के गर्छौँ हेर ती, यहाँ हामी सिम्पल हेर ल, यो प्लसको प्लस भयो होइन, तिम्रो यहाँ हेर न, यो प्लसको प्लस भयो, यो आरदेखि एससम्म बीको ठाउँमा हामी 0 राख्छौँ क्या, अनि यहाँ डिएल कस थिटा भयो क्या। यो भने किन रहेछ, किनकि बी भनेको 0 हुँदो रहेछ क्या यो केसमा। सिम्पल यो कुरा भयो ल। अब हेरौँ है त, यति कुरा बुझ्यो हो कि नै भन ल, यो त मैले एकदम डिटेलमा भनेको छ यार तिमीहरूलाई, यति कुरा बुझ्यो हो कि नै भन न, सबैले बुझ्यो यति कुरा गाइस भन ल, अरूले अरूले अरूले।
बुझ्यो।
बुझेछु दाइ।
ल अब हेर है त, अब यो आइसक्यो, अब एन्सर हेर है। अब यहाँ हेर न, तिम्रो यो वाला टर्म हेर ल, यो वाला टर्म हेर है त, यहाँ के छ हेर ल, यो भनेको इन्टिग्रेसन कहाँदेखि कहाँसम्म भयो, पीदेखि क्यूसम्म भयो होइन, अनि यहाँ के छ, बिडिएल मात्र हुन्छ होला यो भनेको होइन र, किनकि कस 0 भनेको 1 भयो। अनि यो के हुन्छ, यो टर्म के हुन्छ, के हुन्छ होला, 0 हुन्छ, किनकि कस 90 भनेको के हो, कस 90 भनेको 0 हो, भनेपछि यो पुरै के भयो, 0 भयो।
जिरो हुन्छ। जिरो हो।
अब यो त अलरेडी बी भनेको 0 हो नि त, भनेपछि यो पनि के भयो होला भन, 0 भयो।
जिरो नै हुने भयो।
यो पनि के भयो,
0।
0 डिग्री भयो क्या। भनिसकेपछि दिने भनेको कसले, 0 डिग्री होइन र 0 भयो, दिने भनेको यसले मात्र दिँदो रहेछ क्या, बुझ्यौ? हेर गर्नुपर्छ यत्रो दुःख आउँछ भनेको यति मात्र रिजल्ट के होइन त। ल यति कुरा है त, यो कुरा ठिक छ ल। अब भनिसकेपछि तिम्रो यो त हामीले यसको यो सल्भ गरेर हो नि, यो पोर्सन सल्भ गरेर हो नि त। भनिसकेपछि यसको रिजल्ट हाम्रो के आएर ती, यो रिजल्ट हाम्रो के आएर त ल, यो रिजल्ट भनेको हाम्रो के आयो भन्दाखेरि ए रिजल्ट आयो क्या। भनिसकेपछि यसलाई इक्वेसन 1 भन ल, यसलाई इक्वेसन 1 भन। Now equation 1 become हेर के भयो, now equation 1 यहीँ लेख न, now equation 1 become इक्वेसन वान बिकम हेर त ल, इक्वेसन वान बिकम के भएर है, उता राइटमा के आउनु भयो, राइटमा के आउनु भयो मलाई mu naught times I net आउने भयो कि नै, बुझ्यौ? हेर न, हामीले त यो सल्भ गर्दै गएको होइन, यो सल्भ गर्दै गएको हो भनिसकेपछि यसको रिजल्ट के आएको हो भन त ल। यसको रिजल्ट भनेको यो आएको हो नि त, ए आएको हो नि त रिजल्ट भनिसकेपछि तिम्रो यसको ठाउँमा मैले के रिप्लेस गरिदिएँ, यसको ठाउँमा मैले के रिप्लेस गरिदिएँ हेर त ल, यसको ठाउँमा मैले यो रिप्लेस गरिदिएँ, अनि यो त यतिकै छँदैछ। यो कुरा तिमीले बुझ्यो होला है, ठिक छ गाइज, भन ल, बोल
ठिक छ।
ल। अब यहाँ हेर न, यदि करेन्ट सेम हुन्थ्यो भने बी के हुन्छ मलाई भन त ल,
ठिक छ दाइ। कन्सटेन्ट हुन्छ।
कन्सटेन्ट हुन्छ भने यहाँ हेर है, तिम्रो बी के भयो, बी भनेको बाहिर आयो होइन, बी भनेको के भयो, बाहिर आयो। अनि इन्टिग्रेसन अफ पीदेखि क्यूसम्म, अनि यो डिएल भयो ल, डिएल भयो, अनि यो भनेको mu naught times I net भयो क्या, यति कुरा भयो ल। अब अर्को कुरा पनि हेर यहाँ, अर्को कुरा कुन चाहिँ कुरा भन्दाखेरि होइन, तिमीहरूले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो यति छ नि, यो वाला भाग छ नि, यसको भनेको यसको डिस्टेन्स भनेको हामी के मान्छौँ भन्दाखेरि एल मान्छौँ क्या, यसको भनेको हामी सानो एल मान्छौँ। यो पुरै भनेको चाहिँ ठुलो एल भयो, सोलेनोइडको लेन्थ भयो, यो सानो एल भनेको चाहिँ एउटा पोर्सनको लेन्थ रहेछ क्या, ठिक छ। अब मलाई भन्नु पर्यो यसको इन्टिग्रेसन गर्दाखेरि कति आउँछ मलाई एन्सर भन त ल, यसको लेन्थ कति आउँछ, एल आउँछ होइन र? सिम्पल होइन, इन्टिग्रेसन अफ पीदेखि क्यूसम्म, अनि यहाँ डिएल छ भने क्या, यो छ भने के आउँछ, यो पोर्सन भनेको एल आउँदैन र, यो एल आउँदैन र, यो सानो एल, किनकि यही त निकाल्न आयो इन्टिग्रेसन भनेको।
Yes sir.
भनिसकेपछि यहाँ के आयो भन त ल मलाई, यहाँ के आयो र ती, यहाँ भनेको बी डट के आयो भन, के आयो, बी डट एल आयो, यो भनेको म्यु not time के आयो, I net आयो क्या।
L.
यति कुरा आयो, यति कुरा बुझ्यो होला तिमीहरूले, ठिक छ बोल।
ठिक छ।
अब यहाँ जान्नुपर्छ क्या, यो I net भन्ने कुरालाई तिमीले एनएलआई लेख्न जान्नुपर्छ क्या। हेर है यो कसरी हुन्छ यो कुरा बुझिराख, एकचोटि यो गरिहालौँ होइन, अनि एन्सर आउँछ अनि तिमीलाई थाहा हुन्छ क्या। म यहाँ के मात्र गर्छु भन्दाखेरि यो आइनेट भन्ने कुरा छ नि, यो वाला कुरा, यसको ठाउँमा म यो लेख्छु हेर है, एनएलआई लेख्छु ल। अनि अर्को भनेको यत्तिकै राखेको छ, यत्तिकै हेर ल, यो वाला यत्तिकै भयो ल। अब यहाँबाट हेर है, तिम्रो बी भनेको बी भइहाल्यो है, मैले यसलाई यो मात्र यसको ठाउँ मात्र मैले यो राखेँ हेर है, किन म भन्छु पछि। अब यहाँबाट के आयो हेर ल, यहाँ भनेको म्यु not by L आयो, अनि यहाँ N times L times I भयो है। अब यहाँबाट के छ हेर त, यहाँबाट के आयो हेर त, यहाँनिर तिम्रो यति कुरा आयो होइन। अब यसलाई म यसरी लेख्छु ल, बी भनेको म्यु not an by के छ, एन बाई होइन, यहाँ म्यु not होइन, यो र यो क्यान्सल भयो होला। अब यहाँ के आयो ती, म्यु not के आयो, म्यु not NI आयो कि नै, म्यु not NI आयो क्या। यो म तिमीलाई बुझाउनु टेन्सन बुझाउँछु, टेन्सन नगर न। यो वाला यति रिजल्ट आयो क्या, हामीलाई निकाल्ने रिजल्ट भनेको नि यही नै हो हेर है, यही नै निकाल्नु पर्ने हो कि। तिम्रो सिम्पल हेर न, मैले यसलाई यहाँ तल पठाइदिएँ, अनि यो एल एल के भयो क्यान्सल भयो, त्यही भएर यो आयो क्या। अब तिमीहरूले बुझ्नुपर्छ के भन्दाखेरि यो कसरी आयो त, यो कुरा बुझ्नुपर्छ क्या, ठिक छ भन त ल, यो कुरा बुझ्नुपर्छ के। के भयो तिमीहरूलाई गाह्रो भयो कि पढ्दा पढ्दा? ल अब हेर है, यो यसरी आएर यहाँ तिमीहरूले एउटा कुरा भन्नु पऱ्यो क्या, यहाँनिर नम्बर अफ होइन, नम्बर अफ टर्न्स होइन, number of turns per unit length भनेको कति हुन्छ, पर युनिट लेन्थ भनेको कति हुन्छ,
N by L.
N by
सानो एन हुन्छ कि ठुलो एन हुन्छ?
ठुलो एन हुन्छ।
Number of turns per unit length भनेको सानो एन होइन र कान्छा,
सानो एन।
ए अँ, सानो एन हो।
सानो एन भयो होइन। ल अब भनिसकेपछि यहाँ हेर न, अब हेर न, यस्तो क्या, नम्बर अफ टर्न्स है, number of turns in the कस्तो भन्दाखेरि होइन, इन the length L क्या, इन the length L क्या, यस्तो क्या। यसको लागि मैले यो भन्न पाउँछु, एन टाइम्स एल भन्न पाउँछु। ए यो भन्दा नि यसो भनौँ न, number of turns in the coil भनौँ है, इन the कोइल भनौँ क्या, म बुझाउँछु हेर, इन the कोइल क्या, यस्तो क्या। सुन न, यहाँ हेर न, यहाँबाट आउँछ क्या तिम्रो, हेर न यस्तो भयो क्या तिम्रो होइन, तिम्रो के भयो भन्दाखेरि योबाट बुझिन्छ अरे, यहाँबाट बुझिन्छ अरे, यो पुरै एल लेन्थमा टर्न भनेको एन हुँदो रहेछ, वानमा कति हुँदो रहेछ, एन बाई एल हुँदो रहेछ है, एन बाई एल हुँदो रहेछ। त्यसो भए यति लेन्थ एल भन्ने लेन्थमा कति टर्न हुँदो रहेछ,
N by N by L
N by L times L हुन्छ नि त, हो कि नै? भनिसकेपछि मैले यो यसलाई के मानेको छ अब,
N by L.
An सानो एन मानेको नि त। भनिसकेपछि यस्तो हुँदो रहेछ क्या, एल लेन्थमा कति टर्न हुँदो रहेछ भन्दाखेरि एन टाइम्स एल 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 हुँदो रहेछ क्या, एन टाइम्स एल हुँदो रहेछ क्या। यतिमा नम्बर अफ टर्न्स भनेपछि कति हुँदो रहेछ, एनएल हुँदो रहेछ क्या। बुझ्यो यो कुरा तिमीहरूले? हेर न, तिम्रो यतिमा कति, यो वाला एलमा कति हुँदो रहेछ, एन हुँदो रहेछ होइन, वानमा भनेको एन बाई एल हुँदो रहेछ। अब मलाई एलमा निकाल्नु पर्यो, एलको ठाउँ कति हुन्छ, एन बाई एल टाइम्स सानो एल हुन्छ। अब यसलाई हामी के भन्छौँ, एन भन्छौँ नि त। भनेपछि एल लेन्थमा कति हुँदो रहेछ, एनएल टर्न हुँदो रहेछ क्या। बुझ्यो? यो टर्न लेखेको है, इक्वल टु होइन नि।
यति लेन्थमा एनएल टर्न हुँदो रहेछ के, बुझ्यो कि नै? हेर त, भनिसकेपछि तिमीहरूले के कुरा बुझ्नु पर्यो, यो भनेको एनएल हुँदो रहेछ, यो कुरा तिमीहरूले बुझ्यो है, ठिक छ है। अब हेर न तिमीहरूको होइन total current flowing in total current हेर ल, टोटल करेन्ट हेर न, टोटल करेन्ट होइन, टोटल करेन्ट थ्रु कुन भन, through one turn, one turn कति हुन्छ मलाई भन त ल, एउटा टर्नबाट कति करेन्ट फ्लो हुन्छ यहाँबाट मलाई भन त ल, यो टर्नबाट कति करेन्ट फ्लो हुन्छ, कति बोले, यो टर्नबाट कति करेन्ट फ्लो हुन्छ, जति कति फ्लो हुँदैन आई हुन्छ होइन र, हो कि नै?
I constant I.
I हुन्छ होइन। भनिसकेपछि यहाँबाट कति करेन्ट फ्लो भयो मलाई भन त ल, आई भयो कि नै यो भनेको
हो।
हो। भनिसकेपछि नम्बर अफ हेर है, के अरे टोटल करेन्ट क्या, टोटल करेन्ट होइन, टोटल करेन्ट फ्लोइङ है, टोटल करेन्ट फ्लोइङ थ्रु कहाँ भन, total current flowing through rectangular loop क्या, रेक्ट्याङ्गुलर लुप होइन, रेक्ट्याङ्गुलर लुप क्या, यस्तो क्या, यो भनेको एउटा टर्नबाट क्या, एउटा टर्नबाट I current flow हुँदो रहेछ भनिसकेपछि तिम्रो एनएल भन्ने टर्नबाट कति करेन्ट फ्लो हुन्छ,
एनएलआई।
एनएलआई हुन्छ कि नै? त्यही भएर मैले यो लेखाएको क्या यहाँनिर, यो वाला यहाँ लेखाएको क्या, बुझ्यौ? आइनेट भनेको यो लेखाएको क्या, अनि त्यही भएर यसरी प्रुफ भयो क्या, ठिक छ। यो तिमीहरूले याद नगरे यो वाला लेख्दै पनि भयो एक्जाममा, नलेखे पनि भयो क्या। यो लेख्ने भनेको चाहिँ यति मात्र हो, लेख्ने भनेको चाहिँ होइन, यो त माथिबाटै आउँछ होइन, अनि यसरी प्रुफ हुन्छ क्या ठिक्क, ठिक छ। यो वाला बुझ्यो होला तिमीहरूले, भन ल। ओ गाइज हो, सन्तोष रहेछ।
बुझ्यो।
करेन्ट त कन्सट्यान्ट हुनुपर्ने होइन नि? करेन्ट त कन्सट्यान्ट हुनुपर्ने होइन?
टोटल करेन्ट चाहिँ भनेको टोटल करेन्ट चाहिँ
ए।
यस्तो हो बाबु राजा होइन, तिम्रो यस्तो क्या, तिमीले होइन यदि रेक्ट्याङ्गुलर लुप यो मान्यौ भने यहाँबाट आई पनि फ्लो भइरहेछ, यहाँबाट अर्को आई पनि फ्लो भइरहेछ नि त। अब यो पुरैको टोटल करेन्ट भन्दा कति हुन्छ, एनएलआई हुन्छ क्या, बुझ्यौ? हामीलाई त यो तिनवटा भयो क्या, तिमीले फेरि थ्री I भन्नु क्या, थ्री I भन्न पाएन हामीलाई त, किन यो एल भनेको त यति, यो भनेको हामीलाई थाहा छैन नि त, यस्तो कुरा भयो क्या, त्यही कुराले क्या, बुझ्यौ? यो भनेको यसरी आएको रहेछ क्या, यति कुरा बुझ्यो होला तिमीहरूले है गाइज, भन ल। र सजिलो है यो, एकदम सजिलो छ, तिमीहरूले थाहा पाउनु पऱ्यो भन्दाखेरि यो यादै गरिदिनु क्या। अब चाहिँ यस्तो कुरा यो त बुझ्नु त बुझ्यो नि तिमीहरूले, अब चाहिँ याद गरिदिनु क्या, आइनेट भनेको एनएलआई हुँदो रहेछ क्या, कसरी आयो भन्दा यहाँ छ क्या, सिम्पल यो कुरा भयो ल। ल यो वाला भयो। अब तिमीहरू टोरोइडवाला गर्छ कि के गर्छ भन, टोरोइडवाला के,
दाइ।
भयो त, यहाँ भागेछन् सब।
टोरोइड नै सजिलै थियो हजुर। टोरोइड कुन कान्छा, कुन चाहिँ
दाइ, हल्का माथि लैदिनु न एकचोटि। त्यो लुप लिएको बुझाइदिनु न एकचोटि फेरि।
कुन चाहिँ यो लुप लिएको यस्तो हो, तिमीले यो पोइन्टमा बी निकाल्नु पर्यो होइन, बी निकाल्नु पर्यो। अब तिमीले के निकाल्छौ, यसरी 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 क्लोज लुप आफैले फर्म गर्ने हो क्या। अनि फर्म गर्दा हामी बाटो हुन्छौँ क्या, यो पार्टलाई हामी बी जेरो हुने गरी लिन्छौँ क्या, बी जेरो हुने गरी लिन्छौँ क्या, सिम्पल छ त यहाँनिर। अरू
दाइ, योभन्दा पहिला चाहिँ हामीले पोइन्ट पीको म्याग्नेटिक फिल्ड निकालेको थियौँ होइन?
नै सरी, मैले तिमीलाई पोइन्ट पीमा भनेको थिएँ होइन, यो जे भन्दा पनि भयो क्या, यो ओ भन्ने पोइन्टमा निकालेको क्या हामीले, यसरी बुझ न। अनि यसरी हामीले क्लोज लुप बनाएको हो क्या, ठिक छ। ल अरू केही सोध्नु छ यसमा? त्यसरी टोरोइडवाला भोलि नै गर्नुला नि त, आजै किन गर्नु?